अनि अब त्यही त, कोरिया कहिले आउनुभयो?
म चाहिँ 2013
13,
मार्चको 12 तारिकको दिन चाहिँ म कोरियामा चाहिँ मेरो पहिलो पाइला टेकेको थिएँ।
12 तारिक आउनुभयो। ए अँ ए, तपाईँको नाम चाहिँ?
मेरो नाम दीक्षा रोका मगर।
हजुर। ए, नेपाल घर चाहिँ कहाँ?
नेपाल चाहिँ मेरो बागलुङ जिल्ला, अहिले चाहिँ गाउँपालिका भएको छ।
ए
उति बेला चाहिँ गाविस थियो।
ए
गाविस हुँदाखेरि भीमगिठी गाविस, वार्ड नम्बर 4, टुनीबोट।
ए अँ हजुर। ए, अनि बसाइ चाहिँ बागलुङतिर छ कि?
बसाइ चाहिँ अहिले म सिफ्ट भइसकेको अवस्था हो, काठमाडौँमा छु।
ए, कोरिया आएपछि काठमाडौँतिर बसाइ हुनुहुन्छ।
हजुर हजुर।
अनि 2013मा कोरिया आउनुभयो। अनि कोरियन भाषा चाहिँ कहाँ पढ्नुभयो?
कोरियन भाषा चाहिँ मैले त्यसरी कन्सल्टेन्सी नै पढ्नु परेन, मैले घरमै पढेँ।
ए ए, तर त्यति बेला अलिक सजिलो थियो कि क्या हो?
घरमा चाहिँ सजिलो भन्दा पनि अब त्यो बेलाको उसमा चाहिँ गाह्रै हो।
अँ अँ
अहिले हेर्दाखेरि चाहिँ सजिलो देखिन्छ, तर त्यो बेलामा चाहिँ गाह्रो थियो।
ए अँ, जस्तो
किनभने मलाई घरमा अलिक सजिलो भएको कारण चाहिँ मेरो हस्बेन्ड र नन्दले पढ्नुहुन्थ्यो, अनि उहाँहरूबाट चाहिँ मैले पढ्न पाएँ।
ए ए अँ, उहाँहरू पनि कोरियन हुनुहुन्छ अहिले?
उहाँहरू ब्याक भइसक्नु भएपछि।
ए अँ, अनि त्यसपछि घरै पढ्नुभयो?
हजुर।
त ट्यालेन्ट हुँदो रहेछ त।
अहिले चाहिँ ट्यालेन्टै हो कि जस्तो लाग्छ आफूलाई। होइन, मतलब अब यस्तो इच्छा भएपछि उपाय चाहिँ जसरी निस्किँदो रहेछ।
होइन। अँ अँ हो हो।
त्यो बेलामा मैले पढ्न सक्ने टाइम थिएन मसँग, किनभनेदेखि मैले जब गर्थेँ अनि बिहान बेलुकाको टाइम छुट्याएर उहाँहरूले पढ्ने बेलामा चाहिँ उहाँहरूबाट चाहिँ मैले सिकेको हो।
अँ उम्, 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 उम्,
गर्दा गर्दै चाहिँ पछि पास पनि भयो, त्यो चाहिँ हो।
उम्। त्यही त, के अरे म त 2 वर्षमा पास गरेँ, 2 पटक।
ए, मैले चाहिँ दुई पटक चाहिँ होइन, अब पहिलो पटकमै पास गरेँ भनौँ न।
अनि नेपालमा चाहिँ के जब गर्नुहुन्थ्यो?
नेपालमा चाहिँ मैले फाइनेन्समा एकाउन्टेन्ट गर्थेँ त्यो बेलामा भनौँ न 2011मा होला सायद हामीले पढेको।
ए ए ए अँ अँ, मतलब के अरे ल्याउनु चाहिँ ढिलो गऱ्यो, ढिलो गऱ्यो।
मैले फेरि डेट पनि एक्ज्याक्ट बिर्सेँ कि। हजुर, ल्याउँदाखेरि चाहिँ अलिकति
एकपटक त के बन्द भयो कि भन्ने हल्ला थियो नि त्यति बेला,
बन्द होइन, हामीले चाहिँ वेटिङ, उहाँहरू चाहिँ मेरो हस्बेन्ड र नन्द चाहिँ अलिक छिटै आउनुभयो।
वेटिङमा राखेको। ए, सँगै पास गर्नुभयो?
सँगै पास गरे पनि छिटो आउनुभयो।
ए अँ
उहाँहरू आइसकेको लगभग 10 महिनाको बिचमा चाहिँ म पछि चाहिँ म आएँ कि, अनि अलिकति ढिलै भयो।
अँ, अनि त्यसो भने त एकाउन्टेन्सी गर्नुहुन्थ्यो भने त पढाइ पनि अध्ययन पनि राम्रै गर्नुभएको रहेछ कि? ब्याङ्कमा कतिसम्म कतिसम्म पढ्नु भएको थियो?
राम्रै भन्दा पनि अब मलाई चाहिने जति भनौँ न। मैले त्यति बेला ब्याचलर सकेको थिएँ।
ए, राम्रै हो नि।
हजुर।
ब्याङ्कमा अनि के अरे जागिर पनि हुँदो रहेछ, के भन्छ नेपालको जागिरले के छ?
नेपालको जागिर त्यही त हो, अब कम्पेयर गऱ्यो भने त सरकारी होइन, त्यो फाइनेन्स हो।
के सरकारी त होइन होला, प्राइभेट फाइनेन्स। ए
र पनि म चाहिँ अब त्यो बेलामा पाएँ होइन, मलाई अलिकति मैले आफूले पढेको फिल्डमा काम गर्न पाउँदा चाहिँ एकदम लकी ठानेँ कि होइन। एकाउन्ट पढेको थिएँ, एकाउन्ट नै सम्हाल्न पुगेँ नि त।
हजुर। रहेछ राम्रो एउटा केटी।
त्यही हो, अब स्यालेरीको हिसाबले त कोरियै ठुलो लागेर त आइयो नि होइन, त्यही हो।
ठुलो। अनि अब भरे त्यता भरे जाउँला। अनि कोरिया 2013मा आउनुभयो।
हजुर।
अनि के अरे अनि तपाईँले मतलब हुन्छ नि सोचेको कोरिया र मतलब हुन्छ नि त्यति बेला आफ्नो आफूले आकलन गरेको र पछि कोरिया आइसकेपछि के फरक पाउनुभयो?
त्यो त धेरै फरक पाएँ मैले।
अँ
जस्तो नेपालमा बसेर एउटा कल्पना गरिन्छ नि कोरियाको होइन, अनि आइसकेपछि चाहिँ एउटा फिल्डमा उत्रिएको मान्छे र कल्पना गरेको मान्छेमा धेरै फरक हुन्छ।
अँ हो। अँ अँ
मलाई चाहिँ त्यही हो, अब पैसा मात्र गनिन्छ हामीले होइन, दुःख चाहिँ भोग्नु बाँकी हुन्छ।
हो।
जब दुःख भोगिन्छ त्यो पैसा चाहिँ हुन्न रहेछ कि केही पनि होइन रहेछ जस्तो लाग्छ नि त।
अँ हो।
त्यो चाहिँ फरक भयो, तर त्यति साह्रो पनि लिएन, ठिकै छ, अब काम गरेर पैसा आउने हो भन्ने चाहिँ लाग्यो। र बसेर सोचेको भन्दा भोगेको चाहिँ अलिकति गाह्रै।
अनि आएपछि के अरे कस्तो के कम्पनीमा काम गर्नुभयो?
म फर्स्ट टाइम कोरिया आउँदाखेरि
अँ केङ्गीदोमा। ए
ख्याङ्गिदोको ख्वाङमेङ सागरी भन्नेमा चाहिँ म आएको थिएँ।
अँ अँ जिपर।
त्यो ठाउँमा चाहिँ जिप्पर बनाउँथ्यो कि जस्तो ब्रान्डेडहरू हुन्छ, एडिडास, फिला, नाइकी होइन, अब रिबकहरूको हुन्छ नि, त्यो ब्रान्डहरूको ब्यागको, ज्याकेटको होइन, अनि जेको पनि जिपर चाहिँ बन्थ्यो।
ए अँ। अँ। ए अँ। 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 ए अँ।
जिपर बनाउनेमा चाहिँ काम गर्थेँ, सातसुल बन्थ्यो, प्लास्टिक भनौँ न, प्लास्टिक कम्पनी।
अँ। ए अँ। अँ, प्लास्टिक हो। अनि कति वर्ष काम गर्नु त्यहाँ चाहिँ?
3 वर्ष, लगभग 3 वर्ष मैले सकाएको त्यो कम्पनीमा।
ए, कस्तो काम सजिलै थियो कि के छ?
काम चाहिँ हेर्दा चाहिँ एकदमै सजिलो। एकचोटि हाम्रो देवेन्द्र सम्भाम्फे समथिङ सर हुनुहुन्थ्यो नि त, उहाँले चाहिँ पनि कान्तिपुरमा लिइदिनु भएको थियो कि कोरियामा गाह्रो मात्र छैन होइन, सजिलो काम पनि छ है भनेर हाम्रो एक क्लिक चाहिँ पठाइ मागेर अनि त्यो कान्तिपुरमा पनि पोस्ट गर्नुभएको थियो।
अँ। ए। ए। अँ। ए। ए, तपाईँ बोल्नुभएको थियो?
होइन, अर्को दिदी हुनुहुन्थ्यो एकजना पत्रिकामा।
ए। ए, पत्रिकामा कि एफएममा? ए अँ।
सजिलो हेर्दा चाहिँ एकदम सजिलो, सफा होइन।
अँ।
अब हामी पनि सुरुमा इन्ट्री हुँदाखेरि चाहिँ त ओहो यस्तो पनि कोरियामा त हामीलाई त 3D काम हुन्छ भनेर पढाउनु भएको सरहरूले होइन, त्यहाँ आएर छिर्दाखेरि त ओहो होइन रहेछ भनेर चाहिँ क्या खुसी भएको।
अँ, अँ। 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 अँ।
तर बसेर गरिराख्नु, सफा सुग्घर, घुम्ने चेयरमा बस्ने काम गर्ने भनेपछि 12 घन्टा घुम्ने चेयरमा बस्दा त गाह्रै हुन्छ नि त।
सफा सुग्घर छ होइन? अँ। अँ। ए अँ। ए मतलब कुर्सीमा बसेर काम चाहिँ गर्ने?
त्यही भएर हजुर, कुर्सीमा बस्ने अनि एउटा सानो मेसिन हुन्थ्यो।
ए, त्यतिखेर त आहा कुर्सीमा बसेर।
सुरुमा त आम्मा भयो नि बेसरी आहा भन्ने भयो।
अँ। अँ।
गर्दै जाँदाखेरि चाहिँ त होइन, अब त्यो ठाउँमा बस्दै गर्दाखेरि चाहिँ त्यो आँखा पनि एक ठाउँमा हेरिराख्नु पर्ने, अनि त्यसले गर्दा चाहिँ गाह्रो चाहिँ हुँदै गयो पछि।
ए अँ। हो रहेछ यो, किनभने म पनि के अरे मेसिन चलाउने हो होइन, मेसिन चलाउँछु।
हजुर।
अनि मेसिन चलाउँदा चाहिँ यो मेसिन चलाउनु ए के भन्छ ओहोर दोहोर होइन, तल माथि गरिराख्नु पर्ने, एकदम चलाइ चलाइ गर्नुपर्ने।
हजुर। अँ।
बरु यो खम्सा चाहिँ मतलब चेकिङ चाहिँ प्याकिङ चाहिँ सजिलो होला भनेको एक दिन हामीलाई नाइटमा गराएको थियो, त्यो अलिकति फुल्याङ आएछ, इरर आएछ।
हजुर।
अनि गरेको त्यहाँ एक ठाउँ उभिएर गर्दा गर्दा त वाक्क लाग्ने कि एक दिन गरेको। अनि यो के अरे यो पनि काम चाहिँ खासै सजिलो चाहिँ होइन जस्तो लाग्यो क्या मलाई पनि।
हजुर।
गाह्रै हुँदो रहेछ त्यो। बरु त्यो यताउता चल्यो भने अलिकति छिटो टाइम पास हुने रहेछ, तर एकै ठाउँ उभिएर गर्ने चाहिँ निकै गाह्रो हुन्छ।
हो। हो, हजुर। हजुर।
हाम्रो त्यहाँनिर कोरियन आजुमाहरू हुनुहुन्छ, उहाँहरूले एकदम कन्टिन्यू काम गरेर हुन्छ।
हजुर।
अनि हामी सोच्छौँ कि ए अब हामी चाहिँ यत्रो के भन्छ के अरे ओहोर दोहोर मेसिन चलेको चलाइ गर्नुपर्छ, उहाँहरू चाहिँ एक ठाउँ उभिएर सजिलो छ काम भनेको होइन रहेछ।
हो, हेर्दा सजिलो काम चाहिँ गर्नेलाई चाहिँ गाह्रो हुँदो रहेछ मेरो अनुभवमा।
हो। अनि त्यसपछि 3 वर्ष काम गर्नुभयो कि गाह्रो भएर छोड्नुभयो कि किन छोड्नुभयो काम चाहिँ?
3 वर्ष म त्यहाँ गरेँ। त्यसपछि चाहिँ मेरो हस्बेन्ड फेरि यता हुनुहुन्थ्यो नि थेगोमा।
ए अँ अँ।
अनि हामी चाहिँ अलि टाढा भएको कारणले चाहिँ उहाँलाई निस्किन मिलेन।
ए अँ अँ।
कम्पनी चाहिँ त्यस्तै खालको अब लेटर बिजी भन्दा पनि लेटर नदिने खालको कम्पनी भएर अनि मैले चाहिँ 3 वर्ष त्यहाँ सकेर अनि त्यसपछि म यतातिर सिफ्ट भएको।
अँ, बिजी होला होइन? ए अँ। अँ। ए, त्यसपछि त्यहाँबाट तपाईँ छुट्टिनु भयो। अनि लेटर दिनु गाह्रो मान्छ भन्छ नि त, कसरी लेटर दियो तपाईँलाई?
हजुर। मलाई चाहिँ मानेको थिएन दिनु का अब उसले जे भए पनि होइन, सुरुमा काम लिएर काम सिकाएर एउटा ट्रेनिङ प्राप्त बनाइसकेपछि चाहिँ उसलाई जाऊ भन्न पनि हजुर उनीहरूको हजुर।
ए अँ। हो हो, उनीहरू चाहिँ एकदम माया गर्छ क्या अब, उनीहरू धेरै लगानी पनि हुन्छ नि त उनीहरूको, अब फेरि नयाँ मान्छे ल्याएर राख्नु धेरै गाह्रो भयो, कतिपय कम्पनी नदिँदो रहेछ।
त्यस्तो केसमा चाहिँ उहाँहरूले चाहिँ दिन मान्नुभएको थिएन। तर मैले चाहिँ मेरो प्रब्लमहरू भनिसकेपछि चाहिँ अब हुन्छ भन्ने कुरा भयो।
ए।
अनि त्यसपछि चाहिँ दिनुभयो।
ए, अनि त्यहाँ चाहिँ नेपालीहरू कतिजना थिए, विदेशीहरू, कोरियनहरू पनि काम गर्थ्यो होला, कस्तो थियो वातावरण?
त्यो कम्पनीमा चाहिँ हामी नेपाली भनेको हामीभन्दा अगाडि एकजना बहिनी हुनुहुन्थ्यो।
हजुर।
उहाँले गर्दाखेरि अब कोरियनहरूलाई त प्रायः थाहा हुँदैन नि त, नेपालमा पनि भनौँ न यसरी काम गर्न सक्ने केटीहरू हुँदो रहेछ है भनेछ, हुन्छ भनेर।
अँ। एउटा त्यो पनि रहेछ, एउटा मान्छेको इम्प्रेस पऱ्यो भने त्यो पनि रहेछ।
हजुर हजुर।
अब एउटा मान्छेले काम बिगाऱ्यो भने चाहिँ फेरि ऊप्रति त्यो देशप्रति अथवा त्यो सम्प्रदायप्रति नै कति नकारात्मक भावना राख्नु हुँदो रहेछ।
हजुर
अनि अब राम्रो इम्प्रेस पऱ्यो भने चाहिँ फेरि यो देशको मान्छे चाहिँ ठिक छ है भनेर त्यही देशको मान्छे लगाएर लगाउने पनि रहेछ, त्यस्तो पनि रहेछ।
हजुर। त्यो भएर चाहिँ हामी 3जना लेडिजलाई फेरि लिएर आउनुभयो।
ए। अँ।
अनि त्यसपछि हामी पछि नै आउनुभयो, 2 लट 3 लट जति आउनुभयो के अरे।
ए।
हुनुहुन्थ्यो नेपाली थुप्रै नै। त्यसपछि चाहिँ जेन्ट्सहरू हुनुहुन्थेन त्यो कम्पनीमा चाहिँ, लेडिज मात्र, भियतनामी धेरै, त्यसपछि नेपाली, दुईवटा देशको मात्र थियौँ।
जेन्ट्सहरू पनि थियो कि लेडिजहरू मात्रै हो? ए। ए, सबै लेडिज?
अनि सबै लेडिज।
यस्तो अलिकति यो प्याकेजिङ जस्तो अलिकति त्यस्तो काममा चाहिँ प्रायः लेडिजहरू नै हुँदो रहेछ।
हजुर हजुर। त्यस्तोमा चाहिँ लेडिजहरू, फेरि जेन्ट्सले गर्ने काम पनि थिएन। साउ दुईवटा हुनुहुन्थ्यो, अनि उहाँ साउ दुईवटा बाहेक सबै लेडिजै थियौँ।
अँ।
अनि प्रायः यस्तो छ नि फेरि यो तपाईँ त म्यानुफ्याक्चरमा आउनुभएछ, प्रायः लेडिजहरू त पहिलेदेखि नै कन्सेप्टै कस्तो हुन्छ नि, एग्रिकल्चरमा मात्रै लान्छ अनि एग्रिकल्चर पढ्ने एग्रिकल्चरमा जाने भन्ने हुन्छ नि।
हजुर।
तपाईँ चाहिँ कसरी फेरि मेनुमै आउनुभएछ? फेरि मेनुमा पास गरे पनि लेडिजहरूलाई त्यति नल्याउँदो रहेछ, त्यस्तो पनि हुँदो रहेछ नि
त्यो बेलामा चाहिँ त्यस्तो थाहा थिएन।
कि त्यस्तो थाहा थिएन?
हामीले त
पास गर्ने भन्ने जाने भन्ने मात्रै थियो।
पास गर्ने भन्ने कन्सेप्ट भयो। अनि त्यसपछि एग्री भनेपछि अलिकति सकिँदैन कि बाहिर काम गर्न भन्ने चाहिँ त थियो। एग्रीतिर जाने त्यो सोच पनि भएन, त्यतातिर चाहिँ ध्यानै गएन। अनि त्यही भएर चाहिँ म्यानुतिरै अलिक बढी फोकस भयो।
ए। अहिले चाहिँ प्रायः लेडिजहरूको चाहिँ हुँदो रहेछ पास गर्नु पनि सजिलो, फेरि छिटो लाने पनि अनि एग्रिकल्चरमा।
हजुर हजुर
तर अहिलेको हाल अवस्थामा चाहिँ एग्रिकल्चरमा पनि कति पनि नल्याइरहेको रहेछ, वेटिङमा रहेछ।
हजुर।
अलि इपिएस कार्यालयतिर अब आन्दोलन सान्दोलन के के अब फन्ड भयो कि भन्ने पनि रहेछ।
ओ हजुर।
ए जस तपाईँ चाहिँ लकी हुँदो रहेछ म्यानुफ्याक्चरमा आउनुभएपछि त। एग्रिकल्चर पहिले नेपालमा के खेतीपाती कस्तो गर्नुभएको थियो कि थिएन?
नेपालमा त अब अभियसली हामी अब कृषि प्रधान देशबाट बिलङ गर्ने भए भएर चाहिँ अब गर्ने, देख्ने, हेर्नेबाट पनि थाहा हुन्छ नि त। त्यही भएर फेरि अब कोरियामा होइन बाहिर काम गर्ने, एक त अब बेसी जाडो हुने ठाउँ, बेसी गर्मी हुने ठाउँ, त्यो गर्दाखेरि चाहिँ गाह्रै हुन्छ जस्तो चाहिँ लाग्थ्यो।
अनि अब कोरियामा फेरि एउटा कन्सेप्ट कस्तो छ भने, धारणा कस्तो छ भने लेडिज भनेको चाहिँ एग्रिकल्चरमै आयो होला भन्ने पनि एउटा कन्सेप्ट हुन्छ कि। कतिपय कति छ साथीहरू म्यानुफ्याक्चरमा आउने लेडिजहरू अथवा
हजुर। साथीहरू
कतिको भेट्नुहुन्छ मेनुमा? कमै होला होइन?
मेरो साथी सर्कलहरू खासै धेरै त हुनुहुन्न, भइहालेकोहरू पनि मेनुमै हुनुहुन्छ, एग्रीमा चाहिँ पनि हुनुहुन्छ, अब अलि थोरै मात्रामा हुनुहुन्छ।
ए ए के छ उहाँहरूको चाहिँ अनुभव, के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ भन्नुहुन्छ अब त्यही हो, गर्मी र जाडोमा चाहिँ अलिक गाह्रो हुन्छ होइन।
ए अँ
अनि फेरि अब काम गरिसकेपछि बिदा हुँदैन होइन, अब एग्रीमा मेनुमा जसरी बिदा चाहिँ पाउन गाह्रो हुन्छ।
अँ अँ बिदा चाहिँ कम हुँदो रहेछ।
अनि अब काममा खटिनुपर्छ त्यसरी नै होइन, फिजिकली खट्नु पऱ्यो नि त यहाँको काममा त।
हो।
त्यही भएर उहाँहरूले चाहिँ अलि अब मेनुसँग कम्पेयर गर्दा चाहिँ एग्री गाह्रै हुन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
अनि अब के भन्छ के अरे त्यो कम्पनीमा चाहिँ होस्टलमा बस्नु थियो कि कस्तो बाहिर कस्तो?
सोलमा उता फर्स्ट कम्पनीमा चाहिँ त हामीलाई बाहिर भिल्लामा हजुर भिल्लामा बसिरहेको हो, त्यही नै थियो सुरुदेखि नै।
होस्ट ए भिल्लामा ए अँ, ए
अहिलेलाई चाहिँ हामी होस्टेलमै हो।
ए होस्टलमै।
हजुर
अहिलेको त्यसपछि 3 वर्ष खटेपछि तपाईँ लेटर लिएर थेगु झर्नुभयो?
हजुर। लेटर लिएर चाहिँ म थेगोमा आएको।
थेगु। ए त्यसपछि कम्पनी खोज्दाखेरि कता सेल्टरतिर बसेर अथवा नोदोङ्गु गएर लिनुभयो कि कस्तो कन्ट्याक्टमा गर्नुभयो कसरी?
कम्पनी खोज्दा म चाहिँ उता वासङ ए सरी ख्वाङमेङबाट चाहिँ मैले लेटर यता थेगु पठाएर म नेपाल गएँ।
ए ए अँ अँ
अनि नेपाल बसेर आइसकेपछि मेरो हस्बेन्डको कम्पनीमा चाहिँ लेटर पार्नुपर्छ भन्ने थियो।
ए अँ
अनि कम्पनीसँग कुरा गरिसकेपछि कम्पनीले थेगुको यो दुर्युमको यो नोदोङ्गुमा गएर अनि यो एरियामा यो खालको कम्पनी चाहियो भन् भनेर उसले चाहिँ अब मान्छे चाहिएको उता उस हाल्छ नि त भ्याकेन्सी, अनि मलाई चाहिँ त्यो भन् भनेर लगायो।
दुर्यो नोदोङ्गु अँ ए अँ अँ ए
अनि म त्यहाँ गएँ। अनि त्यहाँ गइसकेपछि यस्तो यस्तो भनेर मैले त्यो कम्पनीले बताएअनुसार गरेँ नि त।
अँ
अनि त्यसपछि चाहिँ मलाई कम्पनी दियो, त्यही कम्पनी दियो।
ए भनेपछि तपाईँको हस्बेन्डको कम्पनीमा राम्रै सम्बन्ध रहेछ, इम्प्रेस राम्रै रहेछ।
अनि हजुर हजुर हजुर।
ए
उनीहरू अब नेपालीहरू भनौँ न विदेशी फर्स्ट लिएकै नेपालबाट, अनि कम्पनी पनि भर्खर सुरु गरेको भए भएर राम्रै इम्प्रेसन थियो।
ए फर्स्ट लिएको अँ अँ ए अँ ए अनि त्यसपछि अहिले त्यही कम्पनी हुनुहुन्छ कि?
हजुर, म त्यही कम्पनीमा छु।
ए के बन्छ त्यहाँ चाहिँ कम्पनीमा खास चाहिँ?
त्यसमा चाहिँ छाडुङसा फोफुम भन्छ होइन, हाम्रो यो हुन्डाई गाडीको चाहिँ ब्रेक बन्छ।
ए अँ ए ब्रेक।
हजुर।
तपाईँहरू चाहिँ के प्याकिङमा कि के मेसिनै चलाउनुहुन्छ?
मेसिन पनि हो, अब हामी छुली भन्छ, अनि त्यसपछि खोमो भन्छ, अनि रिवेथिङ भन्छ होइन, अनेक थरी हुन्छ नि त।
ए अँ अँ
अब देख्दाखेरि पो ब्रेक भनेर हामीले सिँगै ब्रेक देख्छौँ, त्यो बन्नलाई पनि त साना साना पार्ट पूर्जाहरू चाहिन्छ नि त।
अँ हो हो सर अँ
अनि त्यसको लागि चाहिँ अब साना साना कामहरू अब त्यो जोड्ने, फुकाल्ने होइन, टेस्ट गर्ने, चेक गर्ने, त्यस्तो त्यस्तोहरू चाहिँ हुन्छ।
त्यही त भेहिकल पार्ट्स भन्यो भने ठ्याक्कै सबै भेहिकल पार्ट भन्दा चाहिँ मान्छेले सोच्दो रहेछ सबै गाडीको इन्जिन बन्दो रहेछ भन्ने हुन्छ क्या।
हजुर हजुर, हो।
तर पार्ट पार्ट कुनै कहाँ कुनै कहाँ भन्दो रहेछ कि। हाम्रो पनि त्यही भेहिकल पार्ट्स हो।
हजुर।
अब एउटा पार्ट छ त्यो बनाउँदै पठाइ पठाएकै अब मान्छेले सोध्दा भेहिकल पार्ट भन्छ, पछि गएर नेपालमा ग्यारेज खोल्ने होला नि भन्छ क्या, त्यस्तो खालको भनिरहन्छ कि।
हजुर।
अनि बसाइ चाहिँ कस्तो छ, होस्टलमा बस्नुहुन्छ कि?
हजुर, होस्टेलमा हो।
ए ए लेडिज होस्टल छुट्टै छ, जेन्ट्स होस्टल त्यस्तो कस्तो छ?
बसाइ चाहिँ मैले होइन, हाम्रो एकै ठाउँ छ, एकै ठाउँ छ, तर व्यवस्थित छ भनौँ न।
ए अँ। ए अँ।
अब एउटा ठुलो रुम, अब एक दुईजनादेखि चारजना पाँचजनासम्मलाई कम्फर्टेबल हुने रुम छ, त्यसमा चाहिँ एट्याच बाथरुमसँग।
ए अँ। अरू लेडिजहरू पनि हुनुहुन्छ? अरू लेडिजहरू पनि छ?
हजुर, अरू पनि छ, तर एउटा।
ए नेपाली पनि छ कि?
हजुर, नेपाली चाहिँ हामी तिनजना थियौँ।
ए अँ।
एकजना बहिनी गइसक्नुभयो, हामी अहिले चाहिँ दुईजना हो।
ए अँ। नेपाली दुईजना हुनुहुन्छ?
राम्रो छ हजुर।
ए अनि तपाईँको हस्बेन्ड चाहिँ फेरि के अहिले कहाँ हुनुहुन्छ? सँगै हुनुहुन्छ कि?
होइन, हस्बेन्ड चाहिँ उहाँ ब्याक भइसक्नुभयो 10 कति कोरोनाको भिजासँग 11 वर्ष सकेर ब्याक भइसक्नुभयो, 2 वर्ष भयो, नेपालमै हुनुहुन्छ।
ए ए अँ। ए अँ। ए नेपाल हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ तपाईँ चाहिँ यहाँ।
हजुर, म यहीँ छु।
ए अँ। तपाईँ चाहिँ अब कन्टिन्यू बस्नुहुन्छ होला?
कन्टिन्यू त अब हेरौँ होइन, अब भोलि के हुन्छ, अहिले के हुन्छ एकछिनमा त्यो त थाहा हुँदैन नि त।
अँ। अँ।
अब त्यही भएर मैले म बस्छु बस्दिनँ भनेको है स्योर छैन म आफूलाई, अनि मैले चाहिँ त्यो भन्नै सक्दिनँ कि।
अँ, अँ। E7 visa बनाइसक्नुभयो?
हजुर हजुर।
ए अनि E7 visa बनाइसकेपछि अब 2-2 वर्षमा भिजा थप्ने होला होइन?
हजुर हो।
अनि त्यो के अरे अहिले F2R भन्दो रहेछ त्यस्तो अझै धेरै।
हजुर।
अँ। त्यस्तो सोचमा पनि हुनुहुन्छ कि?
त्यस्तो सोचमा छैन मैले अलिकति कोरियालाई लङ टर्म रूपमा लिएको छैन, त्यही भएर मैले भिजाहरू अरू चेन्ज गर्छु, यसरी बस्छु उसरी बस्छु, अनि मैले त्यस्तो कन्सेप्ट बनाएको छैन।
अँ। अँ। अनि के अरे अर्को कुरा चाहिँ अब हुन त तपाईँको हस्बेन्ड पहिलेमा आउनुभएको रहेछ।
हजुर।
अनि E7 भएपछि चाहिँ फ्यामिली ल्याउनु पाउने हुन्छ भन्ने भन्ने हुन्छ नि, तपाईँले चाहिँ के छ सोचमा हुनुहुन्छ कि के छ?
हजुर हजुर। सोचमा चाहिँ हो होइन, तर यस्तो हुन्छ, E7 बनाउँदा साथै ल्याउनै पर्छ भन्ने पनि हुँदैन।
अँ। अँ। अँ, चाहेको खण्डमा ल्याउनु पायो।
चाहेको खण्डमा ल्याउन मिल्यो।
अहिले त कोरियामा इन्डिपेन्डेन्ट भिजा अथवा E7 भिजाको धेरै फ्यामिलीहरू आएर बसिरहेको छ नि त, अहिले ट्रेन्डै चलेछ।
हजुर, एकदम त्यो त मलाई लाग्छ होइन, अब भिजा चेन्ज गर्नुको इन्टेन्सनै फ्यामिली ल्याउँछु भन्ने पनि कतिपय हुनुहुन्छ होइन, तर
हो हो हो। एक त भिजा अहिले के अरे कानुनी रूपमा अघि बस्ने, अर्को फ्यामिली ल्याउनु पाउने एउटा सुविधा त्यस्तो खालको।
हजुर हजुर हजुर। तर चाहिँ मेरो केसमा चाहिँ त्यस्तो म अहिले तत्कालै ल्याउनुपर्छ ल्याउँछु भन्ने चाहिँ छैन, किनभने मेरो बच्चा सानो छ, पढ्नुपर्छ, अनि अब बच्चा एउटा मात्र।
अँ। ए अँ। ए कतिजना छ बच्चाहरू चाहिँ? ए अनि अहिले हस्बेन्डले हेर्दै हुनुहुन्छ?
अनि हजुर हजुर।
अँ। तर के अरे बच्चा पनि त यहाँ पढाउनु मिल्दो रहेछ नि त, जस्तो नि त कतिपय त।
मिल्छ, पढाउनु चाहिँ मिल्छ, पढाइरहनु पनि भएको छ, तर मलाई चाहिँ अब मैले कोरियन भाषा
अँ। पहिले अब हस्बेन्ड पहिले आउनुभएकोले पनि खासै अब उहाँलाई पनि इन्ट्रेस्ट छैन होला होइन, कोरिया देखेकै भन्ने देखेकै हो भन्ने होला।
उहाँलाई चाहिँ त घुम्न चाहिँ म आउँछु होइन, तर काम चाहिँ गर्दैन भनेर भन्नुहुन्छ, त्यो चाहिँ हो।
अँ। अँ। अँ।
बच्चालाई पढाउने केसमा चाहिँ मैले पनि सोचेको छुइनँ।
अँ, त्यो पढाइ अलिकति छुट्छ नि त अब यताउता गर्दाखेरि।
हजुर।
कि चाहिँ सानै छ भने अब लिएर यता गर्दा ठिकै हो, तर अब बिचमा फेरि पढाइ छुट्यो भने कता यता कि उता भन्ने पनि हुन सक्छ, त्यो पनि होला तपाईँहरूको।
पढाइ छुट्छ। हजुर, त्यही भएर चाहिँ मैले अलि सोचेको छैन।
अनि अब कोरिया आउनुभएको पनि धेरै वर्ष भइसकेको छ होइन? 13मा आउनुभयो होइन? 13मा धेरै वर्ष भइसकेको छ।
हजुर, 13मा आएँ।
अनि योभन्दा पहिले अरू कुनै देश जानुभएको थियो?
योभन्दा पहिले त अरू देश त गएको छैन।
ए पहिले अब के भन्छ अनि के अरे अरू देश जानुभएको थिएन के अरे, अनि कोरिया आउनुभयो। अनि खासमा चाहिँ कोरियामा महिलाहरूको लागि कस्तो छ अवस्था, सुरक्षा होइन? अरू अरू देशतिर त धेरै त्यस्तो कतिपय घटनाहरू महिला हिंसाका कुराहरू पनि सुनिन्छ। अब कोरिया चाहिँ महिलाहरूको लागि चाहिँ कतिको सुरक्षित, कस्तो छ अवस्था, के छ तपाईँले अनुभव गरेको र बुझेको कुरा चाहिँ के छ?
यसमा चाहिँ अब म अरू देश चाहिँ गएको छैन होइन, जस्ट अब देखेको समाचारहरू होइन, भिडियोहरूबाट चाहिँ देखेको अनुसारले चाहिँ धेरै महिलाको लागि एकदमै राम्रो देश भनेर चाहिँ म भन्न चाहन्छु होइन।
त्यो समाचारहरूमा सुनिन्छ नि त। अँ अँ। उम्, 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 अँ, अँ, उम्, उम्,
इज्जत भएको होइन, रेस्पेक्ट गर्ने महिलालाई, हकहित पनि भएको, सुरक्षा भएको होइन।
उम्, हो।
त्यही भएको भएर चाहिँ मैले कोरियालाई चाहिँ म आफूले भोगेको मात्र होइन कि मैले सबै समग्रमा मैले जति जे जति मैले देखेको छु, अध्ययन गरेको छु होइन, अरूकोबाट सुनेको छु, सबैको कम्पेरिजनमा चाहिँ कोरिया एकदमै लेडिजहरूको लागि चाहिँ एकदम राम्रो भनेर चाहिँ भन्न चाहन्छु।
उम्, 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 अँ। अहिलेसम्म तपाईँले त्यस्तो भेदभाव हिंसाहरू त्यस्तो मतलब सामना गर्नु परेको त छैन?
छैन छैन, त्यसो छैन।
त्यही त, यो कोरिया चाहिँ अब जेन्ट्सहरू जोसुकैको लागि चाहिँ मान्छेको लागि चाहिँ अब मैले पनि अनुभव गरेको कुरा चाहिँ एकदम सुरक्षित, त्यस्तो कुनै अब त्यस्तो हिंसाहरू अथवा कुनै डराउनु पर्ने लुटपाट हिंसा आतङ्कहरू चाहिँ मैले पनि अब एउटा जेन्ट्स भएर हेर्दा पनि त्यस्तो चाहिँ मैले पाएको छैन, एकदम राम्रो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। हजुर, हो।
जहिले पनि जहाँ पनि हिँडे भयो, यातायातको सुविधादेखि होइन सबै सुविधा व्यवस्थाहरू छ। आफ्नो अब अपराध चाहिँ गर्नुभयो, त्यो गर्नु भएन, त्यहाँभन्दा अरू चाहिँ फ्री नै छ भनौँ न।
हो, मिस्टेक गर्नु भएन, त्यही हो। हजुर, एकदम राम्रो छ।
अब कामको टाइममा काम गर्नु पऱ्यो, छुट्टीको टाइममा अब आफ्नो फ्री भएर चाहिँ हिँड्न सकिन्छ।
हजुर। हजुर, हजुर, एकदम।
अनि अब अहिले कोरियाको फेरि कुरा जोड्दै गरौँ ल।
हजुर।
अनि तपाईँहरूको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल त अब जसरी अब नेपालमा बसिसकेपछि अब गाउँ मैले भनिहालेँ अघि नै, बागलुङको एउटा गाविस भनौँ न, एउटा ग्रामीण भेगमा हुर्केको।
अँ, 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 अँ।
अब त्यही हो, घाँस दाउरा गर्ने होइन, स्कुल जाने आउने खेल्ने, अब त्यही त हो।
ए अँ।
त्यसरी नै अब बाल्यकाल बित्यो भनौँ न।
के सदरमुकामतिर नजिक हुन्थ्यो कि कता गाउँतिर?
होइन, सदरमुकामदेखि त टाढै हो हाम्रो त, अलिकति ग्रामीण भेगै पर्छ।
ए अँ। कति स्कुल चाहिँ एकै ठाउँ स्कुल कलेज छ कि टाढा छ पर कता?
स्कुल चाहिँ त्यो बेला निमावि भन्ने 8 क्लाससम्मको थियो, त्यो चाहिँ त नजिकै थियो होइन।
ए अँ।
अलिकति त्योभन्दा माथि पढ्नु पऱ्यो भने 1 घन्टा जति चाहिँ हिँड्नु पर्थ्यो।
ए ए अनि पढाइ त जस राम्रै थियो होला तपाईँको?
पढाइ चाहिँ ठिकै, अब त्यस्तो राम्रो पनि होइन नराम्रो पनि होइन।
के इङ्ग्लिस मिडियम पढ्नुभयो कि के छ?
मैले 8 क्लाससम्म चाहिँ मैले नेपालीमै पढेँ।
ए सरकारी पढ्नुभयो
हजुर, मैले 9-10 पढ्न म काठमाडौँ आइसकेपछि चाहिँ मलाई अलिकति गाह्रो भएको थियो, अब इङ्ग्लिस मिडियममा पढ्नुपर्ने भएको भएर।
ए अँ। ए अँ।
हजुर।
के अरे कोही आफन्त हुनुहुन्थ्यो काठमाडौँमा?
मेरो ठुलो दिदी हुनुहुन्थ्यो, अनि दिदीसँग।
ए अँ। त्यसपछि कलेज पनि त्यतै पढ्नुभयो?
हजुर, मैले चाहिँ +2 चाहिँ यता कुलेश्वरबाट चाहिँ गरेको थिएँ।
ए अनि जस अब बिचमा इङ्ग्लिस मिडियम पढ्नुभयो, त्यो बेला अलिक गाह्रो भएको थियो पछि।
हजुर, हजुर, हजुर।
अनि सानोमा चाहिँ के थियो तपाईँको ड्रिम चाहिँ? अब पछि कोरिया त आउनुभयो, त्योभन्दा अगाडि चाहिँ भन्छ नि यस्तो बन्ने अथवा के गर्ने भन्ने?
त्यस्तो मेरो सपना भन्ने चाहिँ त मैले चाहिँ सम्झिन सक्दिनँ होइन, त्यो बेला यही बन्छु भन्ने चाहिँ थिएन।
होइन, यो बन्ने हुन्छ नि अब सानोमा कसैलाई सोद्धाखेरि म त यो बन्छु, साथीहरू साथीहरू हुन्छ नि यो बन्ने भन्ने त्यस्तो हुन्छ नि।
म चाहिँ अलिकति चञ्चले टाइपकै कस्तो स्वभावको भए भएर चाहिँ मैले अब यता हस्पिटल गएँ नर्स देख्छु, म नर्सै हुन्छु भन्ने हुन्थ्यो होइन।
अँ। अँ, हो।
यता गएपछि एयर होस्टेस देख्थेँ, एयर होस्टेसै बन्छु भन्ने हुन्थ्यो।
अँ, अँ, अँ,
अब जो जो अलिकति आफ्नो आँखामा आउँछ नि, आफूलाई अलिकति राम्रो लाग्छ नि, म त्यही बन्छु भोलि गएर भन्ने त्यो मेरो एकदम चेन्ज भइराख्ने कि त्यस्तो चाहिँ थियो।
अँ, अँ, अँ।
तर यही नै बन्छु भन्ने चाहिँ थिएन भनौँ न।
ए अँ। फाइनेन्समा जानुभयो कि कस्तो?
हजुर, जबमा भन्नुभयो।
उम्,
ब्याचलर म लगभग मैले इक्जाम दिएर बसिरहेको थिएँ, अनि त्यतिकैमा चाहिँ मलाई जबको अफर आयो।
उम्। ए अँ।
अनि 5-7 जनालाई इन्टरभ्यू लियो, अनि म सिलेक्ट भएँ।
उम्।
म जोइन भइसकेपछि मेरो रिजल्ट आयो, म पास भएँ भनेर त्यही नै भएको थियो।
अँ, अँ, अँ। कोरिया नआएको भए त्यहीँ काम गर्नुहुन्थ्यो कि अथवा केही काम के गर्दै गरेको हुनुहुन्थ्यो होला यति बेला?
म सायद त्यसलाई नै कन्टिन्यू गर्थेँ, किनभने मलाई अब मैले फ्रन्ट लाइनमा ब्याङ्कमा बसेर काम गर्दाखेरि एकदम रेस्पेक्टेड जब लाग्थ्यो आफूलाई होइन।
ए अँ। ए अँ, अँ,
अनि अलिअलि अब म फाइनेन्समा भए पनि त्यही जब पाएको थिएँ।
उम्,
अनि मैले सोचे जसरी चाहे जसरी स्यालेरी पनि पाएको थिएँ होइन।
अँ,
पछि पो मैले पढ्ने क्रममा म कोरिया पास भएँ, म यता आएँ।
उम्, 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 उम्।
यदि नआएको भए चाहिँ म त्यसमै भिज्थेँ, अब त्यहीबाट अगाडि जान्थेँ होला जस्तो लाग्छ।
ए अँ। अब अहिले त कोरिया हुनुहुन्छ, कोरिया बाहेक अरू कुनै देश रोज्नु पऱ्यो भने कुनै देश त्यस्तो जाउँ जाउँ लाग्ने अथवा यहाँ चाहिँ गएको भए?
काम गर्नलाई त म कहीँ जान त्यस्तो चाहिँ मैले सोचेको छैन होइन, सोच्दा पनि सोच्दिनँ होला।
अँ, अँ, अँ।
मलाई काम भन्ने चिज जहाँ गएर पनि गर्नुपर्ने अर्काको अन्डरको ड्युटी भन्ने यस्तै हुन्छ नि, मैले अनुभव गरिसकेँ।
उम्, उम्, उम्।
त्यो नगरेको भए मैले सायद सोच्थेँ पनि होला होइन।
अँ।
तर घुम्नलाई त म कतिवटा कन्ट्री छ हौ मेरो उसमा बकेट लिस्टमा, त्यो भन्नै पर्छ।
अँ, अँ,
अब त्यही हो, काम गर्नको लागि चाहिँ म अरू कन्ट्री चाहिँ जाँदिनँ।
अँ। घुम्नलाई चाहिँ कुनै देश त्यस्तो?
मेरो ड्रिम कन्ट्री भनेको चाहिँ म बाली, इन्डोनेसियाको बाली।
अँ। बाली, ए इन्डोनेसिया, अँ, अहिले खुब ट्रेन्डमा छ नि त होइन?
हजुर, हो, त्यहाँ चाहिँ जान मन छ।
अब रिटायर लाइफ भयो भने, रिटायर भयो भने जानुहुन्छ कि
जान्छु होला सायद, मेरो फर्स्टचोटि म त्यहाँ पुग्छु, त्यसपछि भनेको अरू अरू सेकेन्ड थर्ड भनेको कुरा आउँदै गर्छ होइन।
अँ, निकै चर्चित छ नि त होइन? अँ। अँ, अँ।
फर्स्टमा चाहिँ म त्यहाँ पुग्छु होला।
अनि अब तपाईँको पढाइ काम बाहेक अरू त्यस्तो सोखको विषय, रुचिको विषय हुन्छ नि, आफ्नो हबी चाहिँ के छ, केमा चाहिँ तपाईँ?
त्यो चाहिँ मेरो फिटनेसमा छ।
फिटनेसमा? अँ, तपाईँको मैले भिडियोहरू पनि हेरिरहेको थिएँ, पहिले योगा गर्नुहुन्थ्यो?
म हजुर, म यो चाहिँ सेकेन्ड होइन, मैले फर्स्ट कार्यकाल सकेर म घर गएँ, नेपाल गइसकेपछि म चाहिँ योगातिर ढल्किएँ बेसी।
ए ए अँ। कसरी त्यता पुग्नुभयो?
यस्तो थियो, म मेरो बाबु, मेरो बच्चा चाहिँ पेटमा थियो।
हजुर, हजुर।
अनि डक्टरले मलाई यहीँबाटै भन्नुहुन्थ्यो कि बच्चा ठुलो छ, तिमी सेल्फ हुन्छ नि, सेल्फ डेलिभर गर्न सक्दैनौ भनेर सिएस गर्नुपर्छ नि भनिराख्नुभयो। नेपालमा पनि मलाई त्यही भन्नुभयो कि।
ए ए अँ अँ, डर भयो।
अनि मलाई एक प्रकारको फोबिया टाइपको भयो कि, मलाई त सिएस गर्ने भनेपछि म डराएँ आफै।
अँ
अनि यसको नेचुरल वे के छ त होइन, त्यसरी मैले गुगलहरू सर्च गरेँ होइन।
अँ। परामर्श पनि लिनुभयो कि डक्टरसँग?
डक्टरसँग पनि सोधेँ, उहाँहरूले पनि बताउनु चाहिँ भएको थियो। मैले उहाँहरूलाई त्यति उस गरेन, म आफूले गुगल सर्च गर्दाखेरि अब योगा भनेर दियो कि।
गुगल is गुरु पनि त होइन?
हजुर, मैले प्रायः धेरै जसो मैले अरूलाई सोध्नु अघि गुगलै सर्च गरेर आउँछु।
ए अँ, राम्रो।
अनि गुगलमा मैले योगाको त्यो यसरी अब योगाको उसहरू प्रोसेसहरू हुन्छ नि, यो यो तरिकाले चाहिँ नेचुरल वे अप्नाउन सकिन्छ भनिसकेपछि चाहिँ मैले योगा कहाँ छ त होइन, फेरि मैले गुगलमै योगाको बारेमा उस गरेँ कि सर्च गरेँ।
उम्, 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 उम्। ए अँ। उम्,
अनि त्यसरी मैले योगा स्कुल खोजेर जोइन भएँ।
उम्। ए
अनि मलाई एकदम राम्रो लाग्यो।
अँ।
अनि बेबी भइसकेपछि पनि म त्यसलाई कन्टिन्यू गरेँ।
ए, तपाईँको नर्मलै भयो?
नर्मल भएन, म सिएसै गर्न पुगेँ नि।
ए अँ, अँ, अँ।
अनि सिएस गर्न त पुगेँ, तर लास्टमा गएर डरै लाग्यो नि त अब होइन, अब नेपालमा त्यही पनि अब अलिकति असुरक्षितै हुन्छ नि त भन्ने पहिल्यै सुनिराखेको भए भएर अनि सिएसै गरेँ।
ए अँ, उम्। ए अँ, हो। उम्। ए ए, योगा गर्नुभयो।
अनि त्यस पश्चात म चाहिँ योगालाई कन्टिन्यू गरेको भएर।
अँ। यस मतलब केही न केही अब त्यस्तो समस्याले गर्दा चाहिँ एउटा राम्रो एउटा फिटनेसको लागि जानुभयो।
हजुर हजुर हजुर।
ए, त्यसरी ट्रेनिङ लिनुभयो।
मैले त्यसरी ट्रेनिङ पनि लिएँ, मास्टर पनि गरेँ, मैले क्लासहरू पनि दिएँ।
उम्। ए, उता के अरे फर्स्ट कार्यकाल सकेपछि मास्टर पनि गर्नुभयो?
हजुर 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 हजुर।
ए, राम्रो गर्नुभएछ त। मतलब निकै ग्याप थियो के अरे दोस्रो कार्यकाल आउनु पऱ्यो?
म 5 वर्षको ग्यापमा आएको।
ए अँ, मतलब तपाईँको बेबी पनि भयो, त्यसपछि मास्टर गर्नुभयो, ए, अब पिएचडी गर्ने होला।
हजुर हजुर। होइन होइन, मैले मास्टर भन्नाले मैले योगामा चाहिँ मास्टर गरेको।
ए, योगामा मास्टर।
हजुर, मेरो पढाइको एकाडेमिक क्वालिफिकेसन त मेरो ब्याचलर सकेको मात्र हो, मास्टर चाहिँ जोइन भएको थिएँ, कन्टिन्यू गर्न पाएन, अनि त्यत्तिकै स्टपै हो।
ए अँ, ब्याचलर नै। ए ए ए अँ अँ। अब मास्टर योगामा पनि मास्टर भन्ने हुन्छ। ए त्यस्तो त्यस्तो।
हजुर हजुर हजुर।
ए, अरूलाई सिकाउनु सक्यो कस्तो? ए, पछि त्यसो भए नेपाल गएपछि फेरि त्यो एउटा चाहिँ हुने रहेछ।
त्यो नै कन्टिन्यू हुन्छ होला सायद।
ए, त्यो भनेपछि तपाईँ फेरि नेपाल 5 वर्ष गर्नु सिबिटी दिएर आउनुभयो?
हजुर, सिबिटी दिएर आएको।
ए, अहिलेको कम्पनी चाहिँ त्यही कम्पनी हो कि कुन?
हजुर, मैले जुन सोलबाट चेन्ज गरेर म थेगु आएँ, त्यही कम्पनीले मलाई बोलाइदिएको।
ए ए, कस्तो कन्ट्याक्ट गर्नुभयो कि बिचमा कसरी आउनुभयो?
अहिले म त्यही कम्पनीमा छु। होइन, त्यो त अब म लास्ट
कि ऱ्यान्डमली आउँदाखेरि त्यसरी त्यही कम्पनी पऱ्यो संयोगवश कि कस्तो हो?
ऱ्यान्डमली होइन, म सिबिटी दिइसकेपछि म लास्ट कम्पनी कुन छोडेर म नेपाल गएको थिएँ त्यो कम्पनीलाई सोध्छ नि त।
उम्। ए ए, त्यस्तो रहेछ।
अनि त्यो कम्पनीले लिन चाहेन भने चाहिँ अरू कम्पनीतिर जाने हो।
अँ, रिजेक्ट गऱ्यो भने चाहिँ अर्को कम्पनी। अँ, त्यस्तो पनि हुँदो रहेछ है।
त्यही हो नियमै। अनि त्यसमाथि पनि मेरो हस्बेन्ड त्यही कम्पनीमा हुनुहुन्थ्यो।
ए ए अँ अँ, अझै अँ।
अनि मलाई चाहिँ त्यो कम्पनीबाट भनेको थियो कि अब गएर बेबी ठुलो बनाएर फेरि पढेर आइज, म बोलाउँछु भनेर त्यस्तो भनेको थियो।
उम्, उम्,
तर म त्यति बेला आउने मन चाहिँ थिएन।
ए ए, आउने मन थिएन, अब पछि फेरि समय परिस्थितिले अँ, अँ, जस तपाईँ त त्यो भाग्यमानी हुँदो रहेछ त्यही कम्पनीमा अहिले होइन?
पछि अब त्यही हो, नेपालमा बसिसकेपछि चेन्ज भयो। अनि हजुर,
अँ, अनि काम चाहिँ कतिको चल्छ अहिले, कस्तो छ? पहिले कस्तो चल्थ्यो, अहिले के के छ?
काम चाहिँ त्यति साह्रो चाहिँ नचल्ने नै कम्पनी हो, ठिकैको।
उम्,
बिचमा चाहिँ राम्रै चलेको थियो, कति 2 वर्ष अगाडि लगभग 1-1.5 वर्ष चाहिँ राम्रो चल्यो।
ए अँ,
त्यसपछि फेरि नर्मल उसमा लेभलमा आइपुग्यो होइन।
उम्, ए, अब फेरि तर कहिले चल्ने कहिले नचल्ने त्यस्तो पनि हुँदो रहेछ।
हिजो आज त बेसिक मात्र।
अँ, बिचमा त्यस्तो।
हजुर हजुर, त्यस्तो हुन्छ।
पहिले सुरुमा आउँदा चाहिँ चल्थ्यो होला जस्तो।
सुरुमा आउँदा चाहिँ चलेको थिएन म आउँदाखेरि, अनि म आइसकेपछि चाहिँ चल्यो, राम्रो पिकअप लियो पछि फेरि।
ए ए, मतलब दोस्रो कार्यकालमा।
हजुर,
पहिलो कार्यकालमा चाहिँ कतिको चल्थ्यो?
पहिलो कार्यकालमा पनि त यही कम्पनीमा चाहिँ त खासै चलेको थिएन।
ठिक ठिकै। ए, ठिक ठिकै। अँ।
हजुर, ठिकै थियो।
त्यही त तलमाथि हुँदो रहेछ। अब यो अलिक त के अरे कोरियाको कम्पनीमा पनि यो युद्धहरू भइराख्यो भने अनि अलिकति वार ट्रेड के के भन्छ नि, अब के भन्छ ट्यारिफ लाउने, त्यसले गर्दा पनि धेरै तलमाथि पर्दो रहेछ त्यसले चाहिँ।
हजुर,
अँ।
यिनीहरूलाई त वारले त धेरै फरक पार्छ नि।
उम्, उम्। पहिले जस्तो के अरे एकदम झकै झकाउ भिडभाड अलिक कम छ नि त अहिले कोरियामा।
हजुर, हो, हजुर।
त्यसले गर्दाखेरि के अरे नेपालमा मात्रै के भन्छ ए के अरे टुलेट धेरै छ भन्थ्यो, यहाँ पनि त्यस्तो धेरै कोरियामा देखिन्छ।
यहाँ पनि अब टुलेट धेरै हुनेवाला छ।
धेरै छ, धेरै छ।
हजुर
कता कता त्यो अब सहर बजारतिर गयो भने टुलेटहरू त्यस्तो धेरै छ।
हजुर।
अनि अब के अरे कोरियामा हुनुहुन्छ अहिले, अब बसाइ त लामै हुन्छ होला तपाईँको। अनि कोरियामा बसेर चाहिँ कता के के कुनै कस्तो एक्टिभिटीतिर के अरे संलग्न हुनुहुन्छ? अब काम पनि थोरै छ, शनिबार आइतबार त छुट्टी नै भयो होइन, त्यसले गर्दाखेरि तर अरू काम चलेन भने चाहिँ फेरि अरू एक्स्ट्रा एक्टिभिटी चाहिँ गर्नु पाइयो।
हजुर हो। त्यो चाहिँ अलिकति फाइदाको कुरा पनि हो।
एउटा फ्रेस पनि हुन्छ, काम गर्दा गर्दाखेरि वाक्क नि हुन्छ होइन।
हजुर हजुर हजुर।
मान्छेलाई हुन त जे गर्दा पनि के अरे सन्तुष्ट पुग्दैन।
पुग्दैन होइन, के अरे सन्तुष्ट हुँदैन। हजुर
अहिले तपाईँ के अरे मगर सङ्घको अध्यक्षमा हुनुहुन्छ होला होइन?
हजुर हजुर।
अनि कति भयो यसमा तपाईँ इन्भल्भ हुनुभएको?
म मगर सङ्घ थेगु शाखाको अध्यक्षको रूपमा चाहिँ इन्भल्भ भएको।
हजुर। ए, यो चाहिँ शाखा पऱ्यो।
अब यो हजुर शाखा हाम्रो केन्द्र यता मेन चाहिँ त सोलमा छ।
यसको मेन चाहिँ सहरमा हुन्छ।
हजुर, यो चाहिँ शाखा हो।
ए, यो चाहिँ कहिलेदेखि सञ्चालनमा छ यो?
यो शाखा स्थापना भएको 2017मा।
ए, मेन।
हजुर, मेन हाम्रो केन्द्र स्थापना भएको चाहिँ 2003मा।
ए, मगर त धेरै सङ्ख्या छ है, नेपालमा पनि धेरै छ होइन?
मगर एकदमै धेरै मगर।
र एकदमै संस्थागत रूपमा पनि धेरै सङ्गठित राम्रो एउटा मैले देखेको चाहिँ अलिकति उदाहरणको रूपमा।
हजुर
फेरि तपाईँको ठाउँ ठाउँमा शाखा रहेछ होइन?
हजुर, हाम्रो चाहिँ शाखाहरू लगभग अहिलेसम्म 5वटा शाखाहरू विस्तार भइसकेको छ।
ए, 5वटा शाखा। कति मगरको सङ्ख्या कति छ यहाँ अहिले हिसाब के अरे गर्नुभएको छ कोरियामा?
मगरहरूको सङ्ख्या कोरियामा चाहिँ एक्ज्याक्ट त्यसरी काउन्ट भएको छैन।
एभरेज
मेरो विचारमा एभरेजमा चाहिँ 22-25 हजार चाहिँ हुनुहुन्छ होला जस्तो लाग्छ है।
धेरै हो नि त।
हजुर,
एकपल्ट तपाईँहरूको भूमि पूजा भएको थियो नि, त्यो धेरै सङ्ख्या देखेको थिएँ मैले।
त्यसमा चाहिँ कति 500 बढी हुनुहुन्थ्यो। हजुर
त्यही त एउटा सङ्ख्याले पनि धेरै।
हजुर हजुर।
अनि तपाईँ चाहिँ यो कार्यकाल कहिले सुरु गर्नुभयो?
मेरो कार्यकाल चाहिँ 2025 2 को महिना 2मा भनौँ न गत साल फेब्रुअरी 2 तारिकमा अधिवेशन भयो र मैले चाहिँ कार्यकाल सम्हालेको।
ए, नयाँ भर्खर हुनुहुन्छ।
अहिले अब भर्खर अब 1 महिना सुरु हुँदैछ, अब 1 वर्ष पुग्न बाँकी छ। अबको 1 वर्षपछि 2 वर्षको कार्यकाल हुन्छ।
2 वर्षमा अधिवेशन हुन्छ?
हजुर, 2 वर्ष कम्प्लिट भयो भने चाहिँ अधिवेशन हुन्छ।
ए, यसमा चाहिँ कस्तो स्वयंसेवक जस्तो भूमिका हुन्छ कि कस्तो सेलरी आउँछ कि यस्तो
यो भनेको त नितान्त स्वयंसेवक भन्दा पनि अब आफ्नो तर्फबाट होइन, आफ्नो संस्थालाई अगाडि बढाउने, आफ्नो जातको लागि चाहिँ लागि पर्ने हो।
सेवा, आफ्नो पहिचान अथवा आफ्नो संस्थालाई अघि बढाउने खालको?
यस्तो स्यालेरी यो त्यो भन्ने कुरा चाहिँ हुँदैन सेवाको रूपमा।
सेवाको रूपमा।
हजुर,
ए, अनि यो संस्थाले चाहिँ कस्तो कस्तो कामहरू गर्दै आएको छ?
खास भन्ने भने मगर सङ्घ भनौँ न एउटा
एकैछिन, यो सङ्घ मगर सङ्घ भन्ने चाहिँ नेपालमा पनि छ कि यता कोरियामा मात्र छ?
नेपालमा छ।
ए, उहाँसँग पनि के समन्वय हुन्छ?
हजुर हजुर हजुर, उहाँ नेपाल मगर सङ्घ केन्द्रसँग हाम्रो यो दक्षिण कोरियाको केन्द्रले समन्वय गर्ने हो र हामीले समन्वय चाहिँ केन्द्रसँग गर्ने हो।
ए अँ। ए, फेरि केन्द्रसँग। ए, अनि कस्तो कस्तो कार्यक्रमहरू यो तपाईँहरूको कल्चरल प्रोग्राम गर्नुहुन्छ कि के छ? यस्तो प्रोग्रामहरू चाहिँ के के गर्नुहुन्छ?
हाम्रो मगर सङ्घ भन्दा बित्तिकै चाहिँ हाम्रो आफ्नो मौलिकतालाई बचाइराख्ने एउटा उद्देश्य हुन्छ नि त होइन, एउटा लक्ष्य उद्देश्य बोकेको हुन्छ। मौलिकतालाई बचाइराख्ने, जीवन्त दिने होइन, अब हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने हुन्छ। त्यसमध्येमा अब विभिन्न कार्यक्रमहरू गरिन्छ होइन। अब त्यसको साथसाथै अब कार्यक्रम गरेर आफ्नो मौलिकतालाई जोगाइराखेर मात्र पनि भएको छैन, गरेको छैनौँ त्यो मात्र पनि।
हो।
साइडमा हामीले सामाजिक कार्यमा पनि होमिएका छौँ होइन। अब विभिन्न कार्यक्रमहरू गरेर सङ्कलित फन्डहरूलाई भनौँ न छात्रवृत्तिको माध्यमबाट, अनि अब बाढी पीडितहरू हुनुहुन्छ, भूकम्प पीडितहरू हुनुहुन्छ होइन।
ए, छात्रवृत्ति, बाढी पीडित, आकस्मिक त्यस्तो दुर्घटनाहरूमा सहयोग गर्नुभएको
कोही चाहिँ अब एक्कासी अब केही घटना घटिरहेको हुन्छ।
छ। कोरियामा।
हजुर, त्यो हामी कोरियामा भएको कारणले कोरियामै बसेर मैले भन्नुपर्दाखेरि चाहिँ त्यसरी हामीले विभिन्न माध्यमबाट चाहिँ सहयोग गरिरहेका छौँ।
ए, अनि के अरे यो जस्तो मगर सङ्घमा आबद्धलाई मात्रै गर्नुहुन्छ कि बाहिर पनि गर्नुहुन्छ?
होइन होइन, अब मगर सङ्घमा आबद्धलाई मात्र होइन होइन, हामीले बाहिर बाहिर सबै अब मगर गैर मगर सबैजनालाई अब केस हेरेर होइन त्यसरी हामीले गरिरहेका छौँ।
अथवा मगरभित्र मात्रै गर्नुहुन्छ कि बाहिर? ए, बाहिर पनि गर्नुहुन्छ। ए, यस राम्रो छ तपाईँहरूको।
त्यो मात्र पनि होइन, हामीले अब मगर हाउस, मगर सङ्घको एउटा अफिस भनेर एउटा घर लिएका छौँ।
ए,
त्यसमा पनि सेल्टर, त्यस सेल्टर मैले सेल्टर चाहिँ भन्न मिल्दैन होइन, मगर सङ्घको घर समाज घर भन्छौँ।
सेल्टर भन्नुभएको छ।
त्यसमा चाहिँ अब कतिजना मगरहरू गैर मगरहरू आएर उहाँहरूले काम छोडिरहेको कन्डिसनमा होइन त्यसरी बस्नुभएको छ।
छोडेर सेल्टरको रूपमा।
त्यसरी पनि त्यो पनि एउटा सेवा हो।
ए, यो सेल्टर चाहिँ कहाँ छ तपाईँहरूको?
हाम्रो यो चुकजन यकको 1 नम्बर गेट नेरै छ।
चुक्चन। ए अँ। ए अँ। त्यहाँनिर जोसुकैले सम्पर्क गरेर बस्न सक्नुहुन्छ।
हजुर, अब जोसुकै भन्दा पनि अब ऱ्यान्डमली जो पनि आउन पाउँदैन होइन, एउटा त्यति ठुलो पनि छैन नि त।
ए अँ। ए अँ।
अनि उहाँहरू चाहिँ अलिकति चिने जानेकै माध्यमबाट उहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ बस्न सक्नुहुन्छ।
कसैलाई आपद विपद पऱ्यो भने अँ। ए ए अँ। अँ। अरू अरू के अरे शाखाहरूसँग समन्वय हुन्छ तपाईँहरूको?
हजुर, हाम्रो चाहिँ शाखाहरू अब किमेभूषण शाखा छ, छल्लामोको शाखा छ, गजेडो शाखा छ होइन, छेजुडो शाखा छ, अब हामी थेगु शाखा पनि भयौँ होइन। हामी चाहिँ केन्द्र गरेर हामी चाहिँ केही कार्यक्रमहरू गर्नु छ, इभेन्टहरू गर्नु पर्ने छ, केही प्रोग्रामहरू गर्दैछौँ, के को लागि गर्दैछौँ, त्यो सबै हामी समन्वय गरेर सरसल्लाह गरेर निचोड एउटा निकालेर अनि अगाडि बढिरहेका छौँ।
ए। ए अनि यस आफ्नो कल्चरल प्रोग्राम पनि गर्नुहुन्छ?
कल्चरल प्रोग्राम अब हाम्रो
मेन चाहिँ के के छ तपाईँहरूको कल्चरल प्रोग्रामहरू?
त्यसमा चाहिँ वर्षमा अब दुईवटा, एउटा चाहिँ भूमि हजुर आफैले देखिसक्नुभयो, अर्को चाहिँ माघी सङ्क्रान्ति।
भूमि अँ हजुर। माघी सङ्क्रान्ति।
अब यसको 18मा हाम्रो फेरि यता छल्लामकुमा पनि हुँदैछ माघीको कार्यक्रम।
ए अँ। ए।
त्यसमै अब कल्चरल भनेको अब त्यही हो माघे सङ्क्रान्ति, भूमि हामीले चाहिँ विशेष गरी
यो चाहिँ के मतलब शाखा शाखाले आफ्नो आफ्नो गर्ने हुन्छ कि सबैले कुनै शाखाले आयोजना गर्ने सबै भेला हुने कि कस्तो हो?
होइन, यस्तो भूमि पनि हामीले टर्न वाइज गर्छौँ।
ए अँ।
अब सल्लाह गर्ने हो हामी केन्द्रसँग हामी 6वटा भयौँ होइन, छवटा संस्थाको एउटा बैठक बसेर अनि यो पालो चाहिँ कसले गर्ने, अनि त्यसपछि त्यो म्यानेज गर्नलाई चाहिँ सघाउ गर्ने, सहयोग पुर्याउने, अनि चाहिँ जति सक्दो हुनुहुन्छ मगर गैर मगर उपस्थित जनाउने, त्यसरी चाहिँ हामीले पालो पालो गरेर गर्ने गरेका छौँ।
अँ। ए अँ। अँ। कसले गर्ने? अँ। सबै सघाउने सहयोग गर्ने। अँ। अँ। ए मतलब एउटै कार्यक्रम चाहिँ कसैले नजुधाउने, त्यस्तो चाहिँ रहेछ।
हजुर हजुर हजुर।
अनि यो भूमि पूजाको बारेमा छोटो यसो भनिदिनुहुन्छ, कस्तो हो भूमि पूजा चाहिँ भनेको चाहिँ?
भूमि पूजा भनेको चाहिँ हामी जस्तो अब भूमिलाई पुज्छौँ नि त होइन, अब भूमिबाट हामीले भूमिपुत्र हामी आफूले आफूलाई अब के भन्छ प्रकृति पूजक हामी पनि हामी मगर भयौँ होइन, भूमिपुत्र पनि अब यसै भइहाल्यो।
भूमिलाई, जमिनलाई, भूमिपुत्र, प्रकृति पूजक।
अब भूमि जमिनबाटै उब्जनी भएर त हामी बाँचेका छौँ होइन, हामीले भूमिलाई पुज्नुपर्छ नि, एउटा कन्सेप्ट त्यो भयो।
त्यसलाई धन्यवाद दिने एउटा कार्यक्रम त्यस्तो।
हजुर, अनि एउटा दिन हुन्छ हाम्रो सायद असारको बेला पर्छ होइन, एक्ज्याक्ट त्यो क्यालेन्डर अनुसार हुन्छ के अरे होइन।
असार 8 गते कस्तो?
अनि
हाम्रोतिर पनि त्यो भूमिराज भन्ने हुन्छ क्या, असार 8 गते मनाउँछ क्या हाम्रो पूर्वतिर पनि।
हजुर हजुर
त्यस्तो भव्यता गर्दैन, तर भूमिराज भनेपछि त्यो दिन काम गर्दैन, अनि यसो डुल्नु घुम्नु जाने, भेटघाट गर्ने त्यस्तो हुन्छ कि।
हजुर,
त्यो दिन चाहिँ जस हाम्रो चाहिँ जमिन नखन्ने भन्छ क्या भूमिराज, भूमि पूजा।
हामीले चाहिँ हजुर हजुर हो त्यस्तै हो।
तपाईँको पनि त्यस्तै हो?
अब जमिन खन्यो भने त त्यहाँनिर किरा फट्याङ्ग्राहरू सानातिनाहरू मर्न सक्छ होइन।
ए अँ। अँ अँ अँ।
अब हामीले सबैलाई सुरक्षा दिने हिसाबले पनि, अनि त्यसमाथि अब हामी आफै अब आश्रित चाहिँ जमिनमै छौँ, अनि त्यही भएर त्यो दिन पुज्ने भनेर चाहिँ कति दिन अगाडिदेखि, अब 5 दिन 7 दिन अगाडिदेखि पूजा अब के भन्छ तयारी गर्दै गरेर त्यो दिन चाहिँ जमिन नचलाउने, जमिन नछुने सकेसम्म अब।
अँ अँ। ए तयारी गर्ने। ए अँ। हाम्रोतिर पनि त्यही भन्छ हाम्रोतिर पनि। त्यो दिन चाहिँ अब काम नगर्ने भनेपछि छुट डुल्नु जाने, घुम्नु जाने, भेटघाट गर्ने त्यस्तो हुन्छ हाम्रोतिर पनि।
हजुर हजुर, विभिन्न प्रोसेसहरूबाट चाहिँ अब जमिनलाई पुजेर होइन, अब के अरे बाउबाजेले के कसरी गर्नुभएको थियो त्यसलाई फलो गरेर त्यो अनुसारले गर्ने। अब हाम्रो त झन् रुकुम रोल्पा भनेको त मगरहरूको मेन उद्गम स्थल भयो, विशेष गरी त्यतातिर चाहिँ बढी चाहिँ यो प्रचलित उसमा छ।
उद्गम स्थल।
त्यही
माघे सङ्क्रान्ति चाहिँ कस्तो हो?
माघे सङ्क्रान्ति पनि त्यो हाम्रो मगरहरूको चाहिँ राष्ट्रिय पर्व, हाम्रो के अरे आफ्नो जातीय पर्व भनेर मान्दै आएको हो होइन।
राष्ट्रिय पर्व।
त्यही भएर चाहिँ माघे सङ्क्रान्तिलाई हामीले चाहिँ मगर सङ्क्रान्ति, मगर माघे सङ्क्रान्ति त्यसरी चाहिँ लिन्छौँ।
के नयाँ वर्ष भन्ने पनि होला, कस्तो हो यो?
नयाँ वर्ष चाहिँ त भनेको छैन होइन, विशेष पर्व हाम्रो आफ्नो पर्व भनेर चाहिँ मानिरहेका छौँ।
ए त्यहाँ चाहिँ कस्तो मतलब त्यसको के अरे मनाउँदा चाहिँ कस्तो के के छ? हाम्रोतिर चाहिँ माघे सङ्क्रान्तिमा के भन्छ जाडो हुन्छ भन्छ, तर नुहाउने भन्ने हुन्छ कि मगर के अरे नुहाउने खै के भन्छ त्यो के अरे रोगसोग जान्छ भनेर चिसो पानीमा नुहाउने हुन्छ कि हाम्रो चाहिँ।
हजुर, त्यस्तो त्यो ठाउँअनुसार चाहिँ फरक फरक हुन्छ होला, तर हाम्रोतिर चाहिँ अब माघे सङ्क्रान्तिमा
तपाईँहरूको चाहिँ कस्तो हुन्छ? अनि के अरे यो एउटा विशेष खाना हुन्छ, तरुल खाने, अनि हाम्रो चाहिँ किनामा भन्छ त्यसको खोले खाने भन्ने हुन्छ कि हाम्रो चाहिँ।
हजुर हजुर,
तपाईँहरूको चाहिँ कस्तो हुन्छ?
हाम्रो चाहिँ विशेष गरी चाहिँ बटुक, लोकल भाषामा बटुक, अनि काठमाडौँतिर अलिकति भन्दा चाहिँ बारा होइन, मासबाट बनेको।
ए ए मासबाट।
हजुर, त्यो खान्छ त।
हाम्रो चाहिँ भटमासबाट बनाउँछ। तपाईँहरूले मास ए भटमास एउटा एउटा एउटा
मासबाट, भटमासबाट होइन, केराउबाट त्यसरी बनाइएको परिकार एउटा
के खिर खिर जस्तो कस्तो हो?
होइन, त्यो चाहिँ त
फात्सुक भन्छ नि यहाँको, त्यस्तै हो कि?
त्यो चाहिँ रोटी नै हो एक प्रकारको।
ए रोटी, ए अँ।
हजुर, त्यसलाई अब बाह्रलाई बाह्र बनाउनु पर्यो भने मास भिजाएर तपाईँले आज भिजाउनु भयो भने भोलि तपाईँले मिक्सरमा पिनेर त्यसलाई, अनि त्यसलाई एउटा गोलो खालको रोटी बनाउने कि, अनि त्यसरी तेलमा चाहिँ फ्राई गर्ने, जस्तो सेल पकाए जसरी।
केबाट बन्छ त्यो चाहिँ? अँ। ए अँ। उम्, उम्, उम्। त्यहाँ कोरियामा पनि त्यसरी बनाउनुहुन्छ?
हजुर, हाम्रो स्पेसल खाना चाहिँ त्यो एउटा, अनि तरुल भयो, तिलको लड्डु भयो होइन, अनि खिचडी भयो होइन।
ए अँ। ए अँ। तिलको लड्डु अँ। खिचडी अँ।
यसरी खानेकुराहरू चाहिँ अब त्यसमा धेरै प्रकारको अरू खानेकुराहरू पनि छ, अब मलाई चाहिँ ठ्याक्कै याद आएन होइन।
उम्, उम्,
त्यसरी नै चाहिँ हामीले त्यस्तो खानेकुराहरू खाएर होइन, आफ्नो पितृहरूलाई खुसी बनाएर पितृ पुजेर त्यो माघे सङ्क्रान्ति चाहिँ त्यसरी मनाउने गर्छ।
उम्, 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 मनाउनुहुन्छ। ए कोरियामा पनि भव्य आयोजना हुन्छ।
हजुर, एकदमै।
अहिलेको कार्यक्रम चाहिँ कहाँ छ? हाम्रो माघे सङ्क्रान्ति अब आउँदैछ।
अहिलेको कार्यक्रम चाहिँ हाम्रो छल्ला मोक्पो शाखाले चाहिँ जिम्मा लिएको छ होइन, व्यवस्थापनको।
ए कहिले यो चाहिँ आयोजना हुँदैछ?
यो महिनाको 18 तारिक आइतबारको दिन।
आइतबारमा, यो जनवरीको 18 तारिक।
हजुर हजुर
ए भने तपाईँ पनि जानुहुन्छ अब, तयारी छ राम्रै।
हजुर, हामी चाहिँ तयारी।
त्यहाँ चाहिँ कस्तो कस्तो कार्यक्रमहरू हुन्छ? के के अतिथि को आउँदैछ त्यो पनि हुन्छ होइन?
त्यहाँ चाहिँ अब हामीले त विशेष प्रमुख अतिथि चाहिँ त केन्द्रको अध्यक्ष नै हुनुहुन्छ।
ए अध्यक्ष को हुनुहुन्छ केन्द्रमा चाहिँ अहिले?
केन्द्रको अध्यक्ष अहिले चाहिँ अञ्जन थापा मगर हुनुहुन्छ।
ए
हाम्रो जातीय संस्था भएको भएर चाहिँ हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा मान्नुपर्छ, उहाँ हुनुहुन्छ।
प्रमुख अतिथि। अतिथि कलाकार चाहिँ को आउँदै हुनुहुन्छ?
अतिथि कलाकार हाम्रो अहिले रिसेन्टली चाहिँ लोकल कलाकारै हुनुहुन्छ के अरे।
ए पछि मिल्यो भने नेपालबाट पनि ल्याउने भन्ने।
होइन, हामीले नेपालबाटै प्रोसेस गरिरहेका छौँ।
ए अँ।
अहिलेसम्म अलिक फाइनल डिसिजन आएको छैन।
अलिक नाम चलेको कोही कलाकार आउनुहुँदैछ?
हजुर, दिपिका बैम्बु मगर भन्ने उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ हजुर।
गायिका। तपाईँहरूको त्यो हुन्छ नि के भन्छ, बर्की बाँड्ने हुँदो रहेछ, बर्की हुन्छ नि कपडा, त्यो सल्लाह जस्तो कस्तो उडाउने त्यस्तो संस्कार रहेछ नि, अलिक गेस्टहरूलाई त्यसरी उडाउने त्यो
त्यो त एउटा खादा, हामीले नर्मली खादा ओढाउँछौँ, त्यसको ठाउँमा चाहिँ हामीले नेपालमा भन्दा पनि अब यहाँ चाहिँ प्रायः गरिरहेको हुन्छ।
खादा। त्यो चाहिँ नेपालमा पनि त्यस्तै गर्नुहुन्छ कि कस्तो? यहाँ चाहिँ? ए ए खादाको रूपमा।
त्यसरी खादाको रूपमा एउटा सम्मान गरेको भन्ने हो।
त्यो चाहिँ मैले नौलो देखेँ, त्यही भएर नि।
हजुर हजुर, सम्मानको रूपमा एउटा।
अनि अर्को तपाईँले त्यो के अरे अलिक प्रतिष्ठित व्यक्ति, इतिहासको अलिक नाम चलेका व्यक्तिहरूको फोटो पनि राखेको थिएँ, गोरेबहादुर खपाङ्गी अनि लखन थापा कसको फोटो पनि राख्नुहुँदो रहेछ, त्यो चाहिँ सधैँ राख्नुहुन्छ त्यसरी नि?
हजुर हजुर हजुर, उहाँहरू त अब हामीले एउटा पितृ भनौँ न, एउटा हामीलाई गाइड गर्ने मान्छे होइन, हामीले सबैभन्दा सर्वश्रेष्ठ माथि मानेको मान्छे होइन, हाम्रो लखन थापा मगर प्रथम शहीद हुनुहुन्छ।
उहाँ त पहिलो शहीद भयो। गोरेबहादुर खपाङ्गी चाहिँ के कस्तो रहेछ? मैले सुन्नु त सुनेँ तर
गोरेबहादुर खपाङ्गी उहाँ चाहिँ हाम्रो मगरबाट चाहिँ लिड गरेर माथि पुग्नुभएको, जुन अब मगरको भाषा, धर्म, कला, संस्कार, संस्कृतिलाई अगाडि बढाउनु भएको होइन, ठाउँमा पुर्याउनु भएको, उहाँ त्यसको लागि चाहिँ फाइट गर्नुभएको अगुवा।
ए उहाँ चाहिँ ए अँ। ए अगुवा। त्यही त उहाँको फोटो पनि देखेको थिएँ, त्यही भएर।
उहाँ चाहिँ अलिकति अगाडि नेतृत्वमा आउनुभएको भएर चाहिँ।
नेतृत्व भाषा संस्कृतिलाई लिएर अघि बढ्नुभयो, त्यही भएर तपाईँले राख्नुहुन्छ।
हजुर हजुर।
नेपालमा पनि राख्नुहुन्छ?
नेपालमा हाम्रो केन्द्रमा पनि अब गोरेबहादुर खपाङ्गी, लखन थापा मगर उहाँहरूकै तस्बिर राख्ने गरेको छ।
त्यसो अलिकति फरक देखेँ क्या, त्यही भएर मैले सोधेको।
हजुर
अनि अब हामी मगर सङ्घमै कुरा गरिरहेछौँ होइन।
हजुर हजुर
अनि अब मगर सङ्घले चाहिँ कस्तो यो कतिपय के अरे कोरियामा कतिपय आकस्मिक दुर्घटनाहरू हुन्छन्, त्यस्तो कुनै पीडितहरू हुन्छन्, उहाँहरूको पक्षमा नि के न्यायिक आर्थिक के सहयोगहरू गर्नुहुन्छ कस्तो? भर्खरै एकजना पुन आत्महत्या गर्नुभयो नि भर्खरै होइन, गत वर्ष हो कि, उहाँहरूको पक्षमा पनि केही त्यस्तो पनि गर्नुभयो?
हजुर हजुर
अलिकति कता कता मैले सामाजिक सञ्जालमा मगर सङ्घले के गर्यो भन्ने खालको त्यो खालको क्वेसनहरू देखेको थिएँ कि त्यसमा चाहिँ के के पहल गर्नुभयो कस्तो छ?
हजुर।
यस्तो हुन्छ, अब हामी हरेक कुराहरू प्रवासमा छौँ होइन, प्रोसेस वाइज जानुपर्छ होइन। अब मलाई मगरलाई पर्यो भनेर मगर सङ्घको अब म यो थेगो एरियाबाट मैले लिड गरिरहेको छु, थेगो एरियामा एउटा केस घट्यो, मै फाइट गर्न जानुपर्छ, म गएर हुन्छ भन्ने हुँदैन होइन। यहाँ पनि त प्रोसेस वाइज छ होइन, अर्कोको देश हो, अर्कोको नीति नियममा छौँ, अर्कोको भाषा प्रयोग गर्नुपर्छ होइन। त्यसो गर्दै जाँदाखेरि अब हामीले भित्र कसलाई समाउनु पर्छ त होइन, त्यसरी मान्छे समाएर हजुर त्यसरी जाने हो।
त्यस पहल चाहिँ गर्नुहुन्छ?
त्यसरी जाँदाखेरि अब गत वर्षको केसमा पनि त हामी शाखाबाट केन्द्र, केन्द्र शाखाको समन्वयमा केन्द्रको अध्यक्षले हाम्रो त फाइट गर्ने भनेको त हामी इपिएसबाट आएको कामदार हो, उसलाई केस घटिरहेको छ, केन्द्रको अध्यक्ष गएर फाइट गर्न मिल्दैन। त्यसमा त इपिएस सम्बन्धी त हाम्रो उदय राई सर हुनुहुन्छ, अनि हाम्रो अध्यक्षज्यूले उदय राईलाई समाउने हो होइन, उदय राईले चाहिँ अर्को यहाँको अर्को मान्छेलाई समाउने हो, त्यसरी जाने हो नि त प्रोसेस है।
उदय। ए
त्यसो गर्दाखेरि चाहिँ प्रत्यक्ष देखिँदैन नि त, फलानु है केन्द्रमा यो अध्यक्ष थियो यो गएन भनेर कतिजना बाहिर भन्नुभएको छ, तर भित्र के प्रोसेस भइरहेको छ उहाँहरूले त्यो बुझ्नु जरुर छ कि।
हो। कानुनी प्रक्रियाबाट प्रक्रियाबद्ध ढङ्गले जानुहुन्छ।
हजुर
अनि यो अब संस्था चलाउन त फेरि अब एउटा जनशक्ति त चाहिन्छ होइन, जनशक्ति चाहिन्छ, तर त्यसलाई फेरि संस्थाको मेरुदण्ड भनेको त आर्थिक नै हो।
हजुर हजुर हजुर
आर्थिक स्रोत चाहिँ कसरी जुटाउनुहुन्छ?
हो हजुर। यो आर्थिक स्रोत अब भनेपछि अब तपाईँले भने चाहिँ संस्था एउटा मेरुदण्ड आर्थिक नै हो भन्नुभयो होइन।
हो।
त्यसको लागि चाहिँ त हामी विभिन्न इभेन्टहरू गर्छौँ होइन। अब कहीँनिर केही गर्नुपर्ने ठुलो आर्थिक अवस्था खड्कियो भने चाहिँ हामी जनमानस अब हामी जुन जुन ग्रुपहरू छौँ होइन, आबद्ध छौँ संस्थामा, हामीले व्यक्तिगत रूपले पनि उठाइरहेका छौँ, कार्यक्रमहरू गरिरहेका छौँ, कहिले मुभी देखाउँछौँ होइन, कहिलेकाहीँ अब भूमे गर्छौँ, माघी गर्छौँ भनेर हामीले चाहिँ त भूमे माघी एउटा हाम्रो
हो। त्यहाँबाट पनि आएको प्रोफिटले पनि गरौँ,
त्यहाँबाट अब हामीले चाहिँ मौलिकतालाई जोगाइराख्ने भन्ने एउटा उद्देश्य छ, अर्को चाहिँ हाम्रो आर्थिक सङ्कलन हुन्छ त्यसबाट अलिकति फन्ड अलिकति नाफामा छौँ भने त्यसलाई चाहिँ कोषमा जम्मा गर्ने, केही पर्सेन्ट चाहिँ हामीले समाजसेवामा लगाउने, केही पर्सेन्ट बचत गर्ने, अनि त्यसलाई फेरि लगानी गर्ने होइन।
लागत कटाएर। हो। कोषमा जम्मा गर्ने।
अनि त्यसपछि त्यसबाट आएको जुन इन्ट्रेस्ट आउँछ त्यसबाट पनि हामीले सामाजिक कार्यमै लगाउने, त्यसरी नै चलिरहेको छ।
ए। अनि यो सदस्यता शुल्क पनि उठाउनु भएको छ के छ? लेबी भन्छ नि,
सदस्य लेभी चाहिँ हामी
समितिबाट कता अब संस्थामा आबद्ध अथवा मगर कास्टभित्रै त्यसरी।
लेभी चाहिँ हामीले यस्तो छ, मैले चाहिँ यो थेगु शाखाको लिड गरेको भएर योबाट बोल्नुपर्छ होइन। हामीले सल्लाहकार र यो कार्य समितिमा भएको जो जति आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ महिनाको यति है भनेर हामी भित्र छलफल गरेर चाहिँ लेभी चाहिँ उठाउने गरेका छौँ।
ए, त्यताबाट पनि हुन्छ।
हजुर, त्यताबाट पनि हुन्छ।
अब संस्था अरू संस्था चलाउन सिक्नु पऱ्यो नि है।
हुन्छ।
यस राम्रो रहेछ व्यवस्था। अनि यो मगर सङ्घले जुन अब कस्तो त्यो अब सामाजिक सेवा त भयो, यसले चाहिँ भाषा संस्कृतिलाई पनि प्रमोट गर्ने भन्ने हुन्छ कि कस्तो छ?
हजुर, यो त मेन उद्देश्य नै त्यही हो, भाषा संस्कार संस्कृति होइन, आफ्नो मौलिकतालाई प्रमोट गर्ने, संरक्षण गर्ने नै हो। त्यस क्रममा अब त्यही हो, अब हामीले चाडपर्व मनाउँछौँ, त्यो पनि त एउटा मुख्य उद्देश्य नै त्यही, त्यसकै लागि त हो होइन।
अनि यो मगरभित्र चाहिँ भाषाहरू एउटै हुन्छ कि कस्तो हुन्छ? फरक फरक हुन्छ?
मगरभित्र चाहिँ हामी फेरि मगरहरू पनि यस्तो छौँ, 12 मगराट 18 मगराट भन्ने छ होइन।
ए अँ अँ।
18 मगराटको हो हो त्यस्तै चाहिँ हुन्छ, तर त्यो हाम्रोमा फेरि पनि 12 मगराट भित्र बोलिने भाषा अलिकति फरक, 18 मगराटमा बोलिने भाषा फरक, तर
गुरुङमा 16 जाते 8 जाते भन्ने हुन्छ होला होइन, मगरमा त्यस्तो हुन्छ। अँ। ए, कस्तो बुझिन्छ कि साथुरी जस्तो हो कि कस्तो अनि कोरियामा चाहिँ?
त्यति साह्रो त्यो फरक त होइन, तर हल्का फुल्का चाहिँ।
ए, थोरै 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 संस्कार पनि फरक पर्छ कि कस्तो हो, एउटै हुन्छ?
हजुर हजुर। संस्कारमा चाहिँ पहिला चाहिँ फरकै पर्थ्यो, हिजो आज आएर हामी एउटै हो भन्ने कन्सेप्ट सबैलाई भइसकेपछि हल्का अब मनाउने चाडपर्वहरू होइन एकअर्कामा समन्वय भयो होइन, अब यो यसरी गर्ने रहेछ है भनेर अब दुई थरीकैले त्यसरी नै गरिन्छ।
ए, मर्च गर्दै बिस्तारै। अँ अँ। ए अँ।
लगाउने चिजहरू पनि फरक त छ, तर हामीले 18कोले 12 लगाउँछौँ, 12कोले 18 पनि लगाउँछौँ, अब जे इच्छा लाग्छ त्यही लगाउँछौँ होइन।
समावेशी गर्दै अब गर्दा।
हजुर, समावेशी गर्छौँ, त्यस्तो चाहिँ छ।
अनि यो के अरे मगरमा कति थरी छन् मगरहरू?
मगरहरू चाहिँ त अब त्यो मलाई नि एक्ज्याक्ट थाहा भएन होइन, तर धेरै धेरै मैले पनि अलि हिजो आज बुझ्दै जान्छु कि पूर्वदेखि पश्चिमसम्म मगरको फेरि एक्ज्याक्ट यही ठाउँमा मात्र छ भन्ने छैन होइन।
पूर्वदेखि पश्चिमसम्मै छ मगरहरू होइन? मूल थलो एक ठाउँ भयो तर छरिएर सबैतिर छ।
एकदम के अरे हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म भनिसकेपछि कति थर छ भन्ने कुरा मलाई यकिन भन्ने आएन कि।
यता पूर्वतिर चाहिँ त्यति भाषाहरू बोलेको देखिनँ होइन, अनि पश्चिमतिर चाहिँ त्यस भाषा बोल्नुहुन्छ।
हजुर। हजुर, पश्चिमतिर चाहिँ बोल्नुहुन्छ मगर भाषा। हजुर।
गुरुङहरू पनि त्यस्तै रहेछ, पूर्वतिर गुरुङहरू बोल्दैन तर गुरुङहरू पश्चिमतिर गुरुङहरू चाहिँ बोल्दो रहेछ भाषा।
हजुर, अलिकति बाहुल्यता जहाँनिर छ त्यहाँनिर चाहिँ भाषा चाहिँ बोलिँदो रहेछ।
यो भाषा स्थानान्तरण मतलब बसाइसराइदेखि भाषा संस्कृति चाहिँ अलिकति लोप हुँदै जाने त्यस्तो पनि रहेछ।
हजुर हजुर।
अनि यो के अरे मगरहरूको एउटा मैले त्यहाँनिर सामाजिक सञ्जालमा मैले राखेको थिएँ, मगर आउँदै हुनुहुन्छ हाम्रो गेस्ट भनेर भन्दाखेरि यो एउटा चाहिँ के अरे मैले पनि कता कता सामाजिक सञ्जालमै त्यो मिडियाहरूमा देखेको थिएँ, मगर पुन चाहिँ मगर होइन अथवा फरक छुट्टै हो भनेर चाहिँ त्यो चाहिँ के छ, तपाईँ चाहिँ के मगर पर्नुभयो?
म चाहिँ त रोका मगर हो, माइती होइन, घरतिर चाहिँ थापा मगर हो।
ए अँ
भन्दाखेरि अब मैले पनि सुनिरहेको पुन मगरहरू हामी फरक हो भनेर भन्नुहुन्छ उहाँहरूले, ड्रेसहरू पनि अलिकति पोसाक पनि फरक गर्न खोज्नुहुन्छ।
अँ अहिले राष्ट्रिय स्तरमा चलेको हाम्रो वर्षमान पुन अनि हाम्रो अहिले शिक्षा मन्त्री के हुनुहुन्छ उनीहरू पुन हुनुहुन्छ, अनि उहाँले पनि कता कता त्यो बोलेको जस्तो लागेको मैले थोरै थोरै।
मगरहरूले त्यो पुनहरूले चाहिँ हामी फरक खालको मगर हो, तर हामी मगरभन्दा अलिकति फरक हो भनेर भन्नुहुन्छ। मैले पनि त्यो कुरा धेरै वर्ष पहिलादेखि नै सुन्दै हेर्दै आएको हो होइन। अनि अलिकति बुझ्ने मगरहरू पुनहरू उहाँहरूले हामी मगरै हो भन्नुहुन्छ होइन। पुनहरूमा पनि हामी सेपरेट हो भनेर भन्ने सबै हुनुहुन्न। अब कतिपयले चाहिँ
ए अँ थोरै थोरै अब अलिक वाद विवाद जस्तो त्यस्तो मात्रै हो।
होइन, हामी होइन भन्ने पनि हुनुहुन्छ, हामी हो नै भन्ने पनि हुनुहुन्छ। जहाँसम्म लाग्छ अब मलाई बिचमा फाट्नको लागि अब केही त्यस्तो केही हो जस्तो लाग्छ।
त्यस्तो केही।
तर उहाँ सबै हामी पुन मगर, थापा मगर, रोका मगर, अब सब जति पनि छौँ नि सबै मगरै हो आखिरमा होइन। अब
मगरहरूमा कस्तो यो सानो ठुलो भन्ने पनि हुन्छ त्यस्तो केही छ?
मगरमा चाहिँ सानो ठुलो भन्ने चाहिँ हुन्छ होला सायद। अब पश्चिम साइडको अलिकति कुनै कुनै ठाउँतिर चाहिँ त्यस्तो हुन्छ भन्ने मैले सुनेको हो, तर मेरो आँखाले चाहिँ प्रत्यक्ष देखेको चाहिँ छैन।
ए अँ त्यही त मैले त्यस्तो सुनेको थिएँ, अब सायद होइन होला।
हजुर हजुर हजुर।
अनि यो मगर सङ्घले चाहिँ कस्तो अब भाषा संस्कृति भयो, राजनीतिक रूपमा आफ्नो पहिचान, राजनीतिक रूपमा पनि के त्यस्तो सचेतना फैलाउने अथवा हामी यसो गरौँ भन्ने यो कुरालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, तर हाम्रो माग मुद्दा यो हो भनेर राष्ट्रिय स्तरमा राजनीतिक रूपमा पनि अघि बढ्छ कि कस्तो?
यो चाहिँ अब अलिकति राजनीतिक कुराहरू जोडिएको भएर चाहिँ अब माथि पुग्नेहरू होइन।
त्यही त, यो अब भाषा संस्कृति एउटा जाति पहिचान भन्ने कुरा त अब राजनीतिसँग पनि जोडियो नि त।
हजुर, उहाँहरूले चाहिँ आवाज चाहिँ उठाउनु भएको छ जति पनि माथि जानुहुन्छ होइन। अब उहाँहरूले चाहिँ उठाउनु भएको पनि छ, उठाउनु हुने पनि छ होइन। अब के कतिसम्म राज्यले सुन्छ भन्ने कुरा अब त्यो पछिको कुरा हो।
यो जनजाति कि आदिवासी भन्ने पनि छ, अनि यो के भन्छ अब मगरात राज्य के अरे अब के अरे घोषणा गर्ने अथवा मागहरू पनि छ कि के छ?
हजुर हजुर हजुर। त्यो मागहरू पनि अब पहिलाको केसमा पनि थियो होइन। अहिले चाहिँ अब के भइरहेको छ अब त्यो मैले फेरि त्यतातिर अलिकति ध्यान दिएको छैन होइन। छुट्टै राज्य भनौँ न मगरात भनेर चाहिँ घोषणा हुनुपर्छ भनेर चाहिँ त आवाजहरू उठाएकै हो। अनि माघीलाई मगरहरूको राष्ट्रिय पर्व मान्नुपर्छ, त्यो पनि आवाजहरू उठाइरहेकै हो।
राष्ट्रिय पर्व घोषणा गर्नु पर्यो।
त्यो अब अलिकति मगरको जातको नेतृत्व गरेर अलि अगाडि जानुहुनेहरूले उहाँहरूले चाहिँ कुरा आवाजहरू चाहिँ उठाइराख्नु भएको छ।
भनेपछि राजनीतिक रूपमा पनि केही न केही रूपमा माग मुद्दाहरू अघि बढाउने भन्ने कुरा त हुन्छ।
हजुर हजुर।
कोरियामा चाहिँ त्यस्तो गर्नुभएको छैन?
कोरियाबाट चाहिँ त्यस्तो छैन अहिलेको कन्टेस्टमा होइन।
उता केन्द्र नेपाल केन्द्रैबाट गर्नुहुन्छ।
हजुर, हामीले अब यहाँ जे भइराखेको छ त्यो केन्द्रसँग समन्वय गरेर केन्द्रले नेपालको केन्द्रसँग गर्ने हो।
अहिले अब मगर सङ्घको अध्यक्ष हुनुहुन्छ, अनि आफूलाई अब त्यहाँ के अरे कार्यक्रममा अब हुन्छ नि त्यहाँ सहभागी भइरहँदा अथवा त्यहाँ घुलमिल भइरहँदाखेरि मगरहरू चाहिँ राजनीतिक रूपमा कतिको सचेत अथवा त्यसप्रति चासो जिज्ञासा कतिको गरेको पाउनुहुन्छ?
हजुर।
तपाईँ आफै पनि कतिको चासो जिज्ञासा राख्नुहुन्छ?
अब यस्तो रहेछ, राजनैतिक हिसाबमा म आफू अलिकति चासो नभएको भएर म त्यति ज्ञान छैन त्यो राजनीतितिर होइन। किनभनेदेखि अब नेपालमा हेरिराखिन्छ, सानैदेखि भोगेर आएको कुरा होइन, राजनीति भनेको चाहिँ नराम्रो रहेछ है भन्ने चाहिँ कन्सेप्ट दिमागमा बसिसक्यो नि त। किनभने राम्रो चिज हो तर त्यहाँनिर नराम्रो तरिकाले प्रयोग राखिएको छ नि त नेपालको कन्टेक्स्टमा।
राजनीति राम्रो हो, खेलाडीहरू चाहिँ अलिक अनि खराब भयो भन्ने चाहिँ हो।
हजुर, त्यही भएर मैले त्यति त्यो राजनीतितिर त्यति ध्यान चाहिँ दिएको छैन। जानुहुनेहरू चासो दिनेहरू चाहिँ थुप्रै हुनुहुन्छ।
ए अँ।
जसो लाग्छ अब धेरैजनाले चासो चाहिँ दिनुहुन्छ आफ्नो ठाउँबाट होइन।
उम्, उम्,
त्यही हो, मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ अब त्यति चासोको विषय होइन मेरो राजनीति चाहिँ।
उम्, उम्। त्यो जेनजी आन्दोलन भयो होइन नेपालमा, त्यति बेला तपाईँले पनि यसो सामाजिक सञ्जालतिर यसो हल्का राखे जसलाई जेनजीलाई हामी जेनवाई पनि सहयोग गर्न तयार छौँ भन्नुहुन्थ्यो।
हजुर। ए ए ए त्यति बेला चाहिँ त यस्तो हो, अब हामी जति पनि अब बच्चाहरू माऱ्यो नि त होइन, अब प्रत्यक्ष देख्दाखेरि त त्यो त भयो नि।
जोस चलेको थियो। उम्, उम्,
अब एउटा
जेनजी विद्रोहलाई कसरी लिनु भएको छ अहिले?
यस्तो अब उहाँहरूले जेको लागि फाइट गर्नुभएको थियो, जेको लागि ज्यान गुमाउनु भयो, त्यो चाहिँ त भएकै छैन नि त होइन, त्यो अनुरूप भएको छैन नि त।
उम्, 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 उम्। त्यो अनुरूप चाहिँ भएन भन्ने कुरा। उम्,
त्यही भएर चाहिँ मैले अलिकति है अब बच्चा जेनजेटहरूलाई चाहिँ बच्चा सम्झेर होइन, अब अलिकति केयरलेस नगर, हामी ब्याकमा पनि हामी अलिकति एउटा त्यो जेनजेटभन्दा अगाडिको जेनवाईहरू हामी छौँ भन्न चाहिँ खोजेको थिएँ।
अँ, उम्, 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 ब्याकमा छौँ भन्ने कुरा। उम्, उम्,
त्यति चाहिँ अब ध्यान दिनुहोस् भन्ने कुरा चाहिँ हो।
एउटा सजेसन जस्तो।
हजुर,
अनि अब यो विदेशमा पनि के अरे विदेशमा पनि हुने रहनेहरूले पनि चुनाव गर्न पाउने भन्ने एउटा माग थियो। तपाईँहरू चाहिँ के भन्नुहुन्छ यसमा?
त्यो चाहिँ त हुनु पर्छ जस्तो लाग्छ।
पर्ने थियो पर्छ।
किनभने हामी लगभग देशको कति पर्सेन्ट शिक्षित युवाहरू होइन, अब अलिकति बल उमेर भएको बुद्धि विवेक भएकै युवाहरू विदेशीका छौँ होइन।
अँ, उम्, उम्, हो, उम्,
नेपालमा चाहिँ त अहिले लगभग हेर्दाखेरि बुढाबुढी बालबच्चाहरू मात्रै त हुनुहुन्छ होइन।
उम्, हो, उम्,
उहाँहरूलाई नै टार्गेट गरेर एउटा चुनावको उस गर्ने हो भने त फेरि पनि त्यो अवस्थाहरू दोहोरिन्छ होइन।
उम्, अँ,
त्यही भएर मलाई लाग्छ विदेशमा भएको जति पनि युवाहरू छौँ हामीले पनि अनलाइन भोट हाल्न पायौँ भनेपछि केही न केही हुन्थ्यो।
उम्, भोट हाल्न पाउँछ भन्ने। उम्, अँ,
अब लगभग अब सचेत युवाहरू नै छौँ जस्तो लाग्छ कि।
उम्, हो।
त्यही भएर चाहिँ अनलाइन भोटको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने पक्षमा छु।
व्यवस्था भयो भने हुन त अहिलेको अब यो आधुनिक जुन के अरे अब टेक्नोलोजीहरू छ त्यसले चाहिँ सम्भव पनि हो, चाह्यो भने चाहिँ नेतृत्वले चाह्यो भने चाहिँ त्यो सम्भव पनि हो।
हजुर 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 हजुर
अनि अब राजनीतिक तथा संस्थागत कुराहरू अब गर्दै गरौँला।
हजुर।
त्यसपछि कोरियन खाना चाहिँ कस्तो लाग्छ तपाईँलाई?
कोरियन खाना त मलाई एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ?
हजुर, सुरुमा चाहिँ त नराम्रो यस्तो लाग्यो, मैले कहिले खानु नपरे पनि हुन्थ्यो जस्तो लाग्यो।
सुरुमा चाहिँ कस्तो लागेको थियो? अँ, अँ, है
अहिले पछि खाँदै गर्दा चाहिँ एकदम मन पर्न थाल्यो।
बानी भयो।
हजुर,
तर अलि हेल्दी हो कि जस्तो लाग्छ लुचाएर खायो भने चाहिँ।
हेल्दी हाम्रो खाना भनौँ न, हाम्रो एसियन फुडहरूको कम्पेरिजनमा एकदमै हेल्दी।
उम्, हेल्दी हो। अब मिठो त त्यस्तै हो, तर मिठो मिठो पनि रहेछ खानु चाहिँ, अलिक महँगो, तर हामीले नाम नजानेको हुँदो रहेछ।
हजुर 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 हजुर
कोरियन कहिले कहिले खायो भने मिठो त मिठो हुन्छ फेरि। जुन कम्पनीमा दिने खाना चाहिँ अलिकति नर्मल, अलिकति अब सस्तो पनि होला, त्यसले गर्दाखेरि पनि अलिक त्यस्तो होला।
हजुर।
अनि नेपाली खानाहरू कतिको मिस गर्नुहुन्छ? आफै पनि बनाउनुहुन्छ होला अब लेडिज भएको हिसाबले?
नेपाली खाना अब आफ्नो के भन्छ बच्चैदेखि खाइ हुर्किएको खाना मिस नहुने त कुरै भएन।
उम्, उम्,
त्यसमाथि पनि हामी आफूले फेरि कम्पनीमा आफै बनाएर खाना खाने भएको भएर त्यति साह्रो चाहिँ मिस हुँदैन।
ए ए काम हुँदा पनि कस्तो?
काम हुँदा ओटी हुँदाखेरि पनि हुँदा चाहिँ त हामी कम्पनीमै खानुपर्छ।
अँ,
ओटी नभएको खण्डमा हामी आफै पकाएर खानुपर्छ।
ए ए आफै खानुहुन्छ।
साँझको खाना चाहिँ हामी आफै खाने हो। हजुर।
अनि के अरे जस खानाको काट्छ के के छ तपाईँहरूको?
खानाको बसेको चाहिँ काट्छ, खानाको चाहिँ काट्दैन।
बसेको काट्दैन।
हजुर।
अनि के अरे नेपाली खानाहरू त्यस्तो मतलब यो चाहिँ खाउँ भनेर होटलतिर कतिको जानुहुन्छ?
नेपाली खाना खानको लागि होटेलै जाने त म चाहिँ मोमो खानलाई जान्छु।
ए अँ, अँ,
मोमो चाहिँ एकदम मिस गर्छु होइन। त्यो चाहिँ अब मैले घरमै बनाएँ भने पनि आफूले बनाएको टेस्ट त्यति पाउँदैन।
अँ। एउटा भनाइ चाहिँ नेपालीहरूले सबै ब्रोसर हेर्ने होइन, हेर्ने लास्टमा चाउमिन र मोमो।
हो, त्यो चाहिँ हो।
अँ।
मोमोकै लागि जान्छु।
ए कोरियन खानाहरू त्यस्तो तपाईँलाई मनपर्ने यस्तो?
कोरियन खाना त मलाई जति जे भने पनि अब कोरियन बार्बिक्यू नै ठिक लाग्छ, मनपर्छ होइन।
कुनै त्यस्तो विशेष खानाहरू छ?
विशेष खाना चाहिँ अब के भन्छ अब त्यसलाई, त्यो चाम्पुङ हो, त्यो पनि ठिक लाग्छ।
चाम्पोङ? अँ। उम्,
विशेष भन्दा नि मैले जति जसलाई जे भने पनि तर यो पोलेर खाने जुन बार्बिक्यू हुन्छ कोरियन, त्यो नै ठिक लाग्छ।
अँ। ए अँ, अँ। साङ्गेप्साल।
हजुर, त्यो चाहिँ त मैले आज खाएँ भने मैले भोलि खाँदिनँ भन्ने होइन, भोलि पनि मैले त्यही खान्छु, पर्सि पनि त्यही खान्छु, कन्टिन्यू खान सक्छु कि त्यो चाहिँ हो।
अँ। अँ, अँ, फेभरेट, नेपालीहरूको फेभरेट।
हजुर।
अँ। अनि मद्यपानहरू सोजु मेक्चु कति खानुहुन्छ?
खाए अब त्यस्तो खाँदै नखाने होइन, अब कहिलेकाहीँ अब यसो साथीसँगै होइन हानजान गर्ने भन्छ होइन, त्यस्तोमा चाहिँ हजुर अब मगरको छोरी हो, अब खाँदिनँ भन्न पनि मिल्दैन होइन जातिले पनि, तर हल्काफुल्का अब त्यस्तो त खाइन्छ।
अँ, अँ, प्रोफेसनल खुवाइ होइन ल सामान्य। अँ। एउटा जनजाति भएको हिसाबले पनि खाइलेकै हो। मगर छोरी। उम्। अँ। धुम्रपान त गर्नुहुन्न होला?
त्यस्तो गर्दैन।
तर कोरियनहरूले त सामान्य लिन्छ है?
सामान्य नै लिन्छ, मलाई पनि सामान्य नै लाग्छ होइन, ठिकै हो।
अहिले चाहिँ होइन, तर नेपालतिर चाहिँ त्यसै के अरे चले चाहिँ
नेपालमा चाहिँ त ठिक होइन भन्छ अब त्यो।
मान्छे रोज्दा पनि चुरोट रक्सी नखाओस् होइन। तर कोरियामा चाहिँ मलाई पनि सुरुमा चाहिँ अलिकति कस्तो कस्तो लागेको थियो, तर यहाँ चाहिँ सामान्य नै रहेछ।
हो हजुर, ठिकै हो। अब यस्तो तपाईँले चाहिँ मलाई यहाँसम्म लिएर होइन यो चान्स दिनुभयो, धन्यवाद तपाईँलाई।
अँ, अँ,
किनभने म यो मेरो फर्स्ट टाइम, लाइफको फर्स्ट टाइम हो म यसरी स्टुडियोमा आएर माइकको अगाडि होइन क्यामेरा फेस गर्दै बोलेको।
अँ, उम्, उम्, उम्,
एक त मैले मान्छेहरूलाई फेस गर्ने, पब्लिक फेस गर्ने, क्यामेरा फेस गर्ने मान्छे त्यो स्वभावको मान्छे होइन, तर मलाई चाहिँ एउटा ट्रेनिङ दिनुभयो मेरो लाइफमा फर्स्ट टाइम, धन्यवाद तपाईँलाई।
उम्, उम्, अँ, उम्,
र कोरियामा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो जो नेपालीहरू यहाँ हुनुहुन्छ होइन, हामी एउटै उद्देश्यको लागि छौँ यहाँ होइन।
उम्,
अब भिजा फरक होला, क्याटेगोरी फरक होला होइन, अब आउने तरिकाहरू फरक होला, तर उद्देश्य त हाम्रो एउटै हो।
उम्, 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 उम्,
भन्नको मतलब त्यो पैसै हो सबैको होइन।
हो, हो।
त्यही भएर पैसालाई बढी प्रायोरिटीमा नराख्नु होला होइन।
उम्, स्वास्थ्य।
आफ्नो हेल्थ सबैभन्दा ठुलो कुरो हेल्थ हो।
उम्,
आफू हेल्दी हुने कसरी होइन, के सोचेर हेल्दी होइन्छ, के गरेर हेल्दी होइन्छ, त्यो कुरालाई चाहिँ विचार गर्नुहोला।
उम्, उम्,
प्रवासमा छौँ होइन, फ्यामिलीभन्दा टाढा छौँ होइन, आफ्नो जिउ ज्यानको ख्याल आफू गर्नुहोस्।
उम्, उम्, उम्,
घर परिवार साथीसँगी भन्ने कुरा आफ्नो ठाउँमा छ होइन।
उम्, उम्,
त्यही भन्न चाहन्छु। हेल्दी बस्नुहोस्, हेल्दी खुसी रहनुहोस् होइन।
उम्, उम्,
आफ्नो प्रवासको जीवनलाई राम्रोसँग सदुपयोग गर्नुहोस् र जसरी सपाङ्ग आउनुभएको थियो सपाङ्गै नेपाल फर्किनुहोस्, त्यही भन्न चाहन्छु।
उम्, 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 उम्। सकुशल फर्किनुहोस् भने। अनि अर्को कुरा सोध्नु पऱ्यो, के अरे केटाहरूमा चाहिँ प्रायः होइन, जेन्ट्सहरूमा चाहिँ, अब हामी जेन्ट्स भएको हुनाले जेन्ट्सहरूमा चाहिँ अलिकति यो कोरिया बस्दा अथवा विदेशमा गइसकेपछि अलिक निन्द्रा कम लाग्छ भन्छ क्या, तपाईँहरूलाई चाहिँ कस्तो छ, लेडिजहरूलाई चाहिँ कस्तो छ?
हजुर। यो चाहिँ एउटा घटना छ है, म भन्न चाहन्छु, टाइम छ कि छैन होइन।
हुन्छ, हजुर, भन्नुहोस् न।
म पहिला कम्पनी उता सोलमा हुँदाखेरि, खेङ्गिदोमा हुँदाखेरि निद्राकै कारणले हामी यति छटपटिन्थ्यौँ होइन।
उम्, उम्,
त्यो सुरुमा मोबाइल हामी धेरै बेर हेर्ने रहेछौँ कि है।
ए, उम्, उम्, उम्,
अब मोबाइल हेर्ने पनि अनि त्यसमा आएको गेमहरू खेल्ने कि, त्यो बेलामा त क्यान्डी क्रस भन्ने गेम थियो 2013मा म कोरिया भर्खर आउँदाखेरि, वाइफाई फ्री।
उम्, हो। वाइफाई फ्री होइन?
अनि मैले चाहिँ त्यो गेम यति खेलेँ यति खेलेँ होइन, मैले खाना खाने टाइममा पनि मैले त्यही गेम खेल्थेँ, बाटोमा हिँड्दा नि खेल्थेँ, यतिसम्म भएको थियो कि होइन।
पुरा एडिक्टेड, एडिक्टेड। अँ,
मैले माथि म बाटोमा हेर्दै हेर्दै गेम खेलेर अनि यसो माथि आँखा हेर्दाखेरि अपार्टमा चाहिँ तिनवटा त्यो बल जुन यस्तो उस बलिरहेको हुन्छ नि तिनवटा लाइट, त्यो पनि मैले यसरी ठोक्काएर फुटाइदिन मन लाग्ने कि, त्यस्तोसम्म क्रेजी भएको थिएँ हजुर।
अँ, उम्, उम्, उम्। ए, त्यस्तो साह्रो? अँ,
अनि त्यो बेलामा चाहिँ त्यसपछि मेरो निद्रा बिग्रियो।
अँ, कस्तो टिनेजै हुनुहुन्थ्यो कि त्यति बेला कस्तो?
टिनेज त थिएन, म लगभग टिनेज क्रस गरिसकेको अवस्थामा आएको।
अँ, उम्, उम्,
अनि त्यो गेमले गर्दा मेरो निद्रा बिग्रियो। निद्रा बिग्रेपछि के हो त कारण पत्ता लाउनु त पर्यो। पछि मैले त मोबाइल लङ टाइमसम्म हेर्दो रहेछु होइन।
उम्, हो। भर्खर स्मार्टफोन अब त्यसपछि भर्खर भर्खर आएको थियो।
हजुर। अनि त्यहाँ नखेल भन्ने कोही छैन, आफ्नै राज चलिरहेको छ होइन।
उम्, उम्,
गेम अब उज्यालो रातैभरि खेल्यो, खेल्दै कम्पनी गयो, कम्पनीमा ब्रेक टाइम हुँदा नि खेल्यो, खाना खाने टाइममा पनि खेल्यो, घर आयो खेल्दै घर आयो, कसैलाई फोन गर्नु छैन, केही गर्नु छैन।
उम्, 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 हो।
त्यस्तो भइसकेपछि मेरो निद्रा चाहिँ एकदम डिसब्यालेन्स भएको थियो।
ए अँ।
अनि त्यसपछि चाहिँ मैले के हो त भनेर मैले परामर्श लिएँ नि त।
उम्,
निद्रा कम भयो मेरो, म मात्र होइन मेरो साथीहरू।
कोसँग लिनुभयो?
मैले चाहिँ नेपालमा फोन गर्न लगाएँ।
ए डक्टरलाई नि के?
नेपालमा फोन गरेर डक्टरसँग कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो के के गर्नुहुन्छ भनेर मेरो एक्टिभिटीहरू सोध्नुभयो कि।
ए अँ, साइकोलोजिस्ट। उम्, उम्, उम्,
अनि मैले भनेँ यसो यसो, कति बजी सुत्नुहुन्छ, कति बजी उठ्नुहुन्छ, के गर्नुहुन्छ खाली टाइममा, कस्तो खालको काम गर्नुहुन्छ, सबै डिटेल उहाँले मेरो बारेमा बुझिसकेपछि उहाँले चाहिँ मोबाइल यति बजीदेखि यति बजीसम्म मोबाइल नहेर्नुहोस् भनेर भन्नुभयो।
उम्, उम्, उम्।
अनि मेरो हस्बेन्ड यता थेगुबाट गएर मेरो गेम सबै फालिदिइसकेपछि अनि त्यसपछि म चाहिँ 2-4 दिन त, हजुर, त्यसपछि त म 2-4 दिन त म तडपिएँ होइन, गाह्रो भयो पनि।
अँ। ए उहाँ सौलै जानुभयो? ए ए गाह्रो भयो।
एडिक्ट भइसकेपछि त त्यहाँबाट निस्किन गाह्रै हुन्छ, गाह्रो भयो।
अँ, अँ।
अनि त्यसपछि गाह्रो भइसकेपछि गर्न सक्थेँ, तर म त सुत्नु थियो नि त मलाई त होइन।
अनि तपाईँले फेरि इन्स्टल पनि गर्न सक्नुहुन्थ्यो नि त। तर अँ, मतलब के अरे आफूलाई गाह्रो भएको चाहिँ फिल भइरहेछ।
अब डक्टरले पनि निद्राकै कारणले, हजुर, एकदमै गाह्रो, मेरो आँखा स्वेलिङ हुन्थ्यो, म कसैको
उम्, उम्। अनि काममा चाहिँ डिस्टर्ब हुन्छ हुँदैन थियो?
काममा डिस्टर्ब हुन्थ्यो नि।
ए।
अनि त्यस्तो भइसकेपछि पछि अप्सन के त भनेपछि उहाँ गएर गेम फालिदिनु भयो। अनि अब त्यो न के अरे नहेर्ने एउटा कसमै जस्तो भयो नि त, गेमै नछुने।
उम्, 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 उम्।
त्यसो भइसकेपछि त्यसपछि चाहिँ मैले लाइन समाएँ।
कराउनु भयो होला। अँ।
अनि मैले टाइममा सुत्नु पऱ्यो भनेर ठ्याक्क एउटा सुत्ने र उठ्नेको टाइम टेबल बनाएँ।
ए। उम्, उम्,
त्यसपछि मलाई 2-4 दिन गाह्रो भयो, लगभग 15-20 दिन गाह्रो भयो। अनि त्यसपछि मेरो निद्रा चाहिँ लेभलमा आयो कि।
उम्। ए अँ।
त्यही भएर मैले चाहिँ त्यस्तो भएन, त्यस्तो तौल घट्ने बढ्ने केही पनि भएको थिएन।
कस्तो तौल घट्ने त्यस्तो पनि भएको थियो कि? ए समस्या चाहिँ भयो, मानसिक समस्या चाहिँ भयो।
मानसिक समस्या पनि त्यस्तो होइन, तर म चाहिँ त्यो आँखा पोल्ने अनि आँखा कमजोर हुने, आँखा पोल्ने अनि निदाउन नसक्ने कि।
उम्। ए अँ। अँ। त्यो मोबाइलबाट ब्लु लाइट आउँछ भन्छ नि त, त्यसले गर्दा।
हजुर हजुर।
सुत्दाखेरि निद्रा चाहिँ नआउने।
सुत्दा निद्रा नआउने। फेरि ठ्याक्क लाइफ दिन्थ्यो नि त, जस्तो हामी क्यान्डी क्रस खेल्यो, 15 मिनट गइसकेपछि एउटा लाइफ फ्री दिन्थ्यो, त्यसको लागि वेटिङ गर्ने रहेछु।
उम्। ए अँ।
म 15 मिनटपछि बिउजिन्थेँ, खेल्थेँ, फेरि सुत्थेँ, फेरि 15-15 मिनटमा बिउजिने।
ए त्यस्तो जादु भएको रहेछ।
मलाई त्यो बानी लागेछ कि, त्यही भएर चाहिँ निद्रा एकदमै डिसब्यालेन्स भएको थियो।
अँ, अँ,
त्यसपछि मैले चाहिँ शिक्षा पाएको त्यहाँबाट।
अँ।
डक्टरले भन्यो ठ्याक्क सुत्नेको टाइम र उठ्नेको टाइमको स्केड्युल बना भनेर भन्यो होइन।
उम्, उम्,
उहाँले त्यो भनिसकेपछि मैले बनाएर भित्तामा टालेँ। अनि त्यसपछि म त्यही अनुसारले फलो गरेपछि चाहिँ ठ्याक्क सुत्ने समय मलाई चाँडो 10 बजीदेखि 11 बजीको बिचमा म सुत्नै पर्छ भनेर मैले बनाएँ भने मैले आज गाह्रो होला, भोलि गाह्रो होला होइन, पर्सि गाह्रो होला, तर त्यो त हामीलाई हेबिट बस्नुलाई त 20 एउटा 23 दिन कन्टिन्यू गऱ्यो भने एउटा राम्रो चिज पछ्याउनु छ भने 23 दिन कन्टिन्यू गर्नुपर्छ अरे कि।
उम्, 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 मैले चाहिँ 27 दिन भनेर सुनेको थिएँ।
मैले 23 दिन योगामा मलाई 23 दिन पनि सिकाउनु भएको थियो।
ए अँ, योगामा चाहिँ 23 दिन भन्दो रहेछ।
हजुर,
21 अथवा 23, 27मा त्यसो
23 दिन चाहिँ कन्टिन्यू त्यो फलो गऱ्यो भने हेबिट बसेर जान्छ।
भनाइ छ नि, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो भन्छ।
हजुर, त्यस्तै गरेर चाहिँ मैले हेबिट बसालेको थिएँ। त्यही भएर मैले चाहिँ निद्राको लागि चाहिँ तपाईँहरूले धेरै मोबाइल चलाउने होइन, जस्तो भनौँ न अब सबै भ्याउनु छ नि त नेपालीलाई त, आम्मामा त्यहाँ त काम के गर्नुपर्छ र, त्यो इन्स्टा पनि चलाउनै परेछ, फेसबुक चलाउनु परेछ, टिकटक चलाउनु परेको छ होइन, के के छ त भाइबर साइबर सब चलाउनु परेको छ।
कम हेर्नु पर्यो। अँ, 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 उम्। अँ, अँ, अँ। सबैमा अपडेट हुनु पऱ्यो। पछि पर्ने हो कि भने। अँ।
त्यो भएर त्यो चाहिँ बरु कम गरेर अनि सुत्ने टाइम चाहिँ अलिक छिटो सुत्ने होइन।
उम्, उम्,
छिटो सुत्यौँ भने चाहिँ हाम्रो निदाउने एउटा हर्मोन
उम्, उम्। मेलाटोनिन हर्मोन।
के अरे मेलाटोनिन हर्मोन चाहिँ अलिक छिटो सुत्नेलाई चाहिँ छिटो रिलिज हुन्छ भन्छ नि त।
मेलाटोनिन। उम्, उम्,
त्यही भएर त्योमा चाहिँ हामी सुत्ने टाइम चाहिँ छिटो बनायो भने चाहिँ सुत्न सकिन्छ भन्ने चाहिँ उदाहरण म आफै पनि हो कि।
उम्। ए अँ,
अहिले त म एकदमै टाइममा सुत्छु, टाइममा उठ्छु होइन त्यो।
अँ। त्यही त हाम्रो जेन्ट्सहरूमा चाहिँ कति बेला निन्द्रा आएन भनेर मादक पदार्थ सेवन गर्ने, अनि त्यसपछि निन्द्रा आउँछ भन्ने, तर कतिपय चाहिँ फेरि सुतेको सुतेको हुँदो रहेछ त्यो।
हजुर,
त्यस्तो पनि हुँदो रहेछ मादक पदार्थ सेवन गरेर सुत्ने बानी गऱ्यो भने चाहिँ।
त्यो बेला मैले पनि गरेँ, मलाई निद्रा नआएर मैले पनि गरेँ होइन।
ए लाग्यो निन्द्रा?
कहाँ त्यो खाइसकेपछि त्यसको डोजले कति घन्टा कति मिनेटसम्म मलाई सुताउँछ, त्यसपछि त्यसले छोडेपछि छुटाउँछ नि त।
अँ। छोडेपछि फेरि निन्द्रा छोड्ने।
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ भएको थियो।
ए अँ।
तर त्यो चाहिँ एकदम गलत कुरा हो होइन।
उम्। त्यो चाहिँ नेचुरल होइन। उम्,
अब अननेचुरल कुराहरूलाई अननेचुरल वेहरू अप्नाउनु हुँदैन।
उम्, उम्,
म आफूले पनि भोगेको भएर चाहिँ सुत्ने उठ्नेको टाइम चाहिँ आज गाह्रो हुन्छ, भोलि गाह्रो हुन्छ, तर पर्सि त अवश्य सजिलो हुन्छ नि त। हेबिट बनाउने काम गरौँ होइन, बरु सकेसम्म छिटो सुत्ने बानी गऱ्यो भने भोलि छिटो निद्राले छोड्छ।
छोड्छ।
त्यही भएर चाहिँ सकेसम्म यो मोबाइलहरू होइन, यो हाम्रो ग्याजेटहरूलाई अलिकति पर राखेर निद्रालाई ओर राख्ने त्यो खालको बानी क्रिएट गऱ्यौँ भने चाहिँ पक्कै पनि यो सहज छ जस्तो लाग्छ मलाई।
अनि यो के अरे थोरै कुरा गरौँ, जेन्ट्सहरूलाई चाहिँ यस्तो हुन्छ कि अब के भन्छ पैसा कमाएर चाहिँ अलिकति अलिअलि पैसा कमायो भने अलिकति अब आफ्नो करियर बनायो त्यसपछि बिहे गर्ने भन्ने कुरा हुन्छ। लेडिजहरूले चाहिँ पैसा कमाएर के गर्ने भन्ने हुन्छ।
अब कस्तो क्वेसन गर्नुभएको, पैसा कमाएर के गर्ने भन्दा पनि मैले चाहिँ त घुम्नेमै जान्छ हौ मेरो त दिमाग।
अँ, अँ, हो।
मसँग पैसा अब त्यस्तो मैले कमाएको छैन होइन, मैले इनकेस अब मैले कमाएँ राखेँ, जम्मा गरेँ।
अँ, उम्, उम्। होइन, त्यसपछि केटाहरूको चाहिँ के हुन्छ भने घर जग्गा जोड्ने, अनि त्यसपछि अब पछि फ्यामिलीलाई सुख स्याहार दिने होइन, उसको आवश्यकताहरू पुरा गरिदिने भन्ने हुन्छ।
हजुर
अनि अब घर जग्गामा लगानी गर्ने भन्ने हुन्छ। लेडिजहरूको चाहिँ कस्तो हुन्छ, मतलब हुन त तपाईँ त म्यारिड हुनुहुन्छ, अनम्यारिड भएको अवस्थामा चाहिँ त्यसरी के सोच्नुहुन्थ्यो, पैसा कमाएर के गर्ने भन्ने कुरा हुन्छ नि?
हजुर। अब त्यही हो, अब जे चलिरहेको छ मेरो छेउछाउमा होइन, मेरो साथी सर्कलमा त्यो नै पछ्याउँथेँ मैले पहिला कुरा।
अँ, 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 अँ,
अब त्यही हो, घर जग्गा जोड्ने एउटा होइन।
अँ।
अनि अब सेकेन्ड हुन्छ नि त्यो त, अब अलिकति आफू पनि आफ्नो तर्फबाट पनि बलियो आउन होइन, केही गरौँ न, किन अर्कोकोमा डिपेन्ड हुने होइन, म सक्छु भने त अनि के अरे अर्कोलाई चाहिँ भार किन पार्ने भन्ने खालको सोच हुन्छ नि त।
लेडिजहरूको पनि घर जग्गा जोड्ने भन्ने हुन्छ सपना? ए अँ। उम्, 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 उम्। यस्तो भन्छ कि अब कतिपय कुराहरू चाहिँ अब त्यो मिडियातिर पनि सुनेको चाहिँ केटाहरूको चाहिँ अलिकति पैसा कमायो भने अब बिहे गर्छु भन्ने हुन्छ अरे, केटीहरूको चाहिँ पैसा कमायो भने ए मलाई को चाहियो अरे, पैसा त मैले कमाएर छु नि भन्ने हुन्छ अरे, यस्तो हुन्छ?
त्यो हुन्छ होला सायद।
तपाईँले चाहिँ कस्तो बिहे चाहिँ कहिले गर्नुभयो तपाईँले?
मैले चाहिँ बिहे लगभग आजभन्दा
कति सालमा?
17-18 वर्ष, 17-18 वर्ष,
2013मा त आउनुभयो, त्योभन्दा कति?
13मा आउँदाखेरि म लगभग बिहे गरेको 3 वर्ष जस्तो भइसकेको थियो।
ए अँ, बालबच्चा चाहिँ भएको थिएन?
थिएन थिएन, मैले बालबच्चा चाहिँ त्यो पहिलो कार्यकाल सके पश्चात चाहिँ बच्चा भएको हो।
तपाईँले चाहिँ के कुराले यसरी डोर्यायो कोरिया आउनुलाई? मतलब अब तपाईँ म्यारिड हुनुहुन्थ्यो, अब हस्बेन्ड पनि अब कोरिया हुनुहुन्थ्यो।
यस्तो अब त्यो उमेर कस्तो थियो नि, अब केटाकेटी उमेर जस्तो लाग्थ्यो आफूलाई अहिले भन्दा होइन, अलि बच्चै उमेर जस्तो लाग्थ्यो।
केही गरौँ भन्ने, केही गरौँ भन्ने? हजुर। अँ, अँ, अँ,
अनि सबैजनाले अब कोरिया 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 भनेर दौडिरहेको भएर मैले पनि अब दिइहेरौँ न त के हुन्छ र भन्ने भयो।
अँ, उम्, मतलब सुरुमा चाहिँ त्यो मतलब टर्निङ पोइन्ट छ भने कोरिया आउने नि टर्निङ पोइन्ट चाहिँ ठ्याक्कै कहाँबाट चाहिँ तपाईँले समाचार सुन्नुभयो कि न्युज सुन्नुभयो कि अथवा हुन्छ नि कोहीबाट प्रेरणा लिनुभयो कि?
यस्तो छ, 2008मा पनि कोरियन भाषाको खुलेको थियो फर्स्ट होला सायद होइन।
ए खुलेको थियो। तपाईँहरू काठमाडौँ भएकोले त्यो चाहिँ बढी तपाईँले सुन्नुभयो।
हजुर।
गाउँ भएको भए सुन्नुहुन्न थियो होला।
काठमाडौँ गाउँ भएको भए चाहिँ त त्यति थाहा हुन्थेन। काठमाडौँमा भएर चाहिँ मेरो भेनाले कोरियन भाषाको कन्सल्टेन्सी खोल्नुभयो त्यति बेला होइन, 2008मा।
अँ, उम्, ए अँ, उम्,
अनि मैले पढिरहेको थिएँ। अनि मलाई चाहिँ त्यहाँनिर त्यति बेला मैले 11 पढ्थेँ कि 12मा पढ्थेँ, मैले फेरि डेटहरू बिर्सेँ होइन।
उम्। कति पढ्दै त्यति बेला चाहिँ? ए अँ। कस्तो हुन्छ त्यति बेला, मतलब हुन्छ नि कोरियन सिरियलहरू हेर्ने, त्यसबाट पनि प्रभावित हुने भन्ने हुन्छ नि?
कोरियन सिरियल एकदम हेर्ने, अनि त्यसपछि कोरिया भनेपछि त जानै पर्छ जस्तो लाग्ने।
ए राम्रो छ, राम्रो राम्रो देखाउँछ होइन सिरियलमा?
हजुर हजुर हजुर।
अँ।
त्यसपछि मलाई कन्सल्टेन्सीमा मलाई यो विद्यार्थीको हाजिर गर्ने, पैसा इन्ट्री गर्ने होइन, पेमेन्टहरू लिने, त्यसरी मलाई राखिदिनु भयो भेनाले होइन।
ए स्टाफ स्टाफ राख्नुभयो। अँ, अँ,
म त्यो गर्ने क्रममा चाहिँ म त्यो कन्सल्टेन्सी छिरेँ। अनि त्यसपछि कोरियन भाषाहरू पनि लगभग हेरेँ होइन।
उम्, उम्।
तर मैले चाहिँ पढेर म कहिले कोरिया जान्छु भने मैले सोचेन कि त्यति बेला।
सोचेको थिएन। अँ।
हजुर। अनि एकजना लमजुङको घले सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई आउनुहुन्थ्यो।
उम्,
अनि मसँग भन्नुहुन्थ्यो कि तपाईँले पनि पढ्नुहोस् न, इक्जाम दिनुहोस् एकचोटि होइन, धेरै पढ्नै पर्दैन, अहिले त क ख ग न द लेखेपछि पास भइहाल्छ के अरे, कोरिया जानुहोस् तपाईँ पनि भनेर कतिपटक भन्नुभयो कि घले सरले मलाई।
उम्, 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 उम्। ए तपाईँले चाहिँ मन थिएन?
मलाई चाहिँ म पढ्छु, नेपालमै केही गर्छु भन्ने थियो।
अँ, देशभक्त।
हजुर। अनि त्यसपछि चाहिँ मैले मानेन, सरले भनेको पनि मानेन। अनि त्यो त्यत्तिकै सकियो होइन।
उम्,
अनि त्यो मैले हाजिर गरेको दुई तिनजनाहरूसँग त म त अलि नजिक थिएँ होइन।
उम्, उम्, उम्,
कोरिया आउनुभयो, कमाउनु भयो, उहाँहरूको भनाइअनुसारको पैसाहरू आम्दानीहरू होइन यताउता सुन्दा सुन्दा त है जानुपर्ने रहेछ भन्ने मलाई पछि लाग्यो कि।
उम्। आम्दानीहरू सुनेर? अँ, अँ। अँ।
अनि त्यसपछि चाहिँ खुल्यो, 2010मा खुल्यो कि 11मा खुल्यो, त्यति बेला लगत्तै।
ए अँ।
अनि मैले सोच त बनाएको थिएँ। अनि मैले चाहिँ त जब गरिरहेको थिएँ, मलाई खासै फरक परेको थिएन होइन।
फेरि जब गरेर।
मेरो हस्बेन्ड चाहिँ त जब थिएन उहाँको। अनि बाहिर जाने, विदेश जाने त कहाँ जाने त होइन, कोरियन भाषा सबै हजुर अब जानै पर्ने त हो भन्ने, हजुर पढाइ छोडेर अनि यस्तै कहाँ जाने के गर्ने भन्ने उस सिलसिलामै हुनुहुन्थ्यो।
उहाँ चाहिँ विदेश जाने भन्ने थियो? पढाइ छोडिसक्नु भएको थियो कि? अँ। उम्, उम्,
ठ्याक्क कोरियन भाषाको यो खुल्यो होइन। अनि खुलिसकेपछि पढ्ने भन्ने।
उम्,
अनि मेरो नन्द पनि मसँगै एउटै उमेरको साथी जस्तो भयो।
उम्, उम्।
अनि उनीहरू दुईजना दाइ बहिनीले पढिसकेपछि मलाई नि किन नपढ्ने भन्ने फेरि मलाई नि जोस जागेर आयो होइन।
अँ, अँ।
अनि त्यसपछि मैले हजुर फर्किसक्नुभयो।
नन्द पनि कोरिया आउनुभयो? ए, फर्किसक्नुभयो कि यहीँ हुनुहुन्छ? ए।
अनि त्यसरी चाहिँ म पढेको।
अँ,
अनि हामी तिनजनै पढ्यौँ।
अँ,
अनि उहाँहरूले कन्सल्टेन्सी पढ्नुभयो, मैले उहाँहरूबाट पढेँ।
अँ, उम्, उम्, उम्।
अनि त्यसपछि तिनजनाले इक्जाम दियो, तिनजनै पास भयो। उहाँहरू दुईजना अगाडि आउनुभयो, म पछाडि आएँ। त्यही हो।
हस्बेन्डसँग चाहिँ कहाँ कसरी भेट भयो? साथी साथी हुनुहुन्थ्यो कि कस्तो?
उहाँसँग चाहिँ भेट, पहिलो भेट चाहिँ हामी यस्तो के गेम भइराखेको थियो, गेम हेर्न जाने बेलामा जाँदाखेरि अब त्यो गेमकै सिलसिलामा चाहिँ भेट भएको थियो पहिलो।
ए। अँ। ए, भेट भएको मतलब गाउँकै हुनुहुन्थ्यो कि कता? उहाँ घर चाहिँ उहाँको?
होइन, नचिनेको, फर्स्ट टाइमै चिनेको त्यहीँ।
ए, घर चाहिँ कता उहाँको?
जिल्ला चाहिँ एउटै हो, तर हजुर उहाँ काठमाडौँ हुनुहुन्थ्यो, म पनि त्यहीँ थिएँ।
ए, एउटै। अँ, उहाँ पनि काठमाडौँ बस्नुहुँदो रहेछ। ए,
अनि
मगरहरूको त लाउरे भिड्ने भन्ने हुन्छ नि, लाउरेतिर भिड्नु भएको थियो कि उहाँ पनि?
लाउरे भिरेर पनि सेलेक्ट नभएको।
सिलेक्ट नभएर काठमाडौँतिर के पढ्दै हुन्थ्यो कि के?
हजुर हजुर हजुर। कलेज पढ्दै हुनुहुन्थ्यो।
ए, कलेज एउटै लेभल हो के सिनियर जुनियर के हुन्थ्यो?
हजुर। मभन्दा लगभग 2 लेभल अगाडि होला।
ए, त्यसरी भेट भयो।
हजुर
भेट भएर बिहे गर्नुभयो। लभ म्यारेजै रहेछ तपाईँहरू?
हजुर। लभ म्यारेज हो।
ए, कस्तो मगरहरूमा लभ म्यारेज एरेन्ज म्यारेज कस्तो हो?
हजुर। मगरमा अब भन्नै पर्दा चाहिँ एरेन्ज भनेर त कमै छ होइन। अब लगभग लभ गर्ने अथवा भगाउने भाग्ने होइन, त्यो चलन छ नि त।
लभ म्यारेजै हुन्छ। अँ। कस्तो यो फुपूको छोरी बिहे गर्ने त कस्तो हो यो? त्यस्तो पनि चलन छ?
मामाको छोरी चाहिँ बिहे गर्न मिल्छ, फुपूको चाहिँ दिदीबहिनी बराबर हुन्छ।
ए, फुपूको चाहिँ मिल्दैन? ए, मामाको छोरी चाहिँ बिहे गर्नु मिल्यो?
हजुर हजुर, मामाको छोरी चाहिँ मिल्छ बिहे गर्न।
ए, तपाईँहरूको चाहिँ त्यस्तो थिएन मामाको छोरा?
हाम्रो अब मगर हो, हाम्रो नि हुन्छ त्यस्तो चलन चाहिँ छ।
ए, मामाको छोराले कस्तो अरे? मामा फुपूको छोराले चाहिँ ए त्यस्तो हक दाबी गर्नु थिएन, त्यो कबड्डीमा देखाएको थियो नि त्यस्तो?
सरी, फुपूको छोराले। हजुर, त्यस्तो चाहिँ थियो।
ए अँ।
फेरि उमेर पनि मिल्नु पर्यो, मभन्दा माथिको दिदीलाई चाहिँ त हकदाबी गर्नु नै भएको थियो, तर मलाई चाहिँ मिलेन।
ए अँ। ए, त्यसरी बिहे गर्नुभयो कि?
होइन, बिहे गर्नु भएन। अब चाहिएन भने त दाबी गर्न पाइयो, तर नचाहेको खण्डमा चाहिँ जबरजस्ती चाहिँ मिल्दैन।
ए, दाबी चाहिँ गर्नुभयो। अँ। ए, जबरजस्ती गर्नु चाहिँ मिलेन, तर हक चाहिँ जताउनु पाइयो।
हजुर हजुर।
हुन्छ त, अब सकौँ होला त्यसो भने के के छ नयाँ?
हुन्छ हुन्छ, अब सक्दै ठिक हुन्छ।
हस् हस्। यस राम्रो कुरा हो। यहाँ अब यहाँलाई पनि समय र संवादलाई धेरै धन्यवाद, मेरो अनुरोधलाई स्वीकारेर आइदिनु भयो भन्दै अब सकौँ त।
हुन्छ हुन्छ, हस् हस्, thank you, हजुरलाई पनि धेरै धन्यवाद।
हुन्छ ल, हस्, धन्यवाद। ल, धन्यवाद।
हस् हस्, धन्यवाद।